समस्या भयो अर्थात् साउन्ड सुनिएन, त्यस्तो केही भयो भने मलाई टक्क लाएर च्याटमा जानकारी गराउनु, अनि सुरु गर्छु। र भोलि म एउटा खतरा अनाउन्समेन्ट गर्नेवाला छु तिमीहरूको लागि, त्यो भोलिकै दिनमा थाहा हुन्छ, आजलाई गोप्य राखौँ। यदि कदम कदाची काबु बाहिरको परिस्थितिले खुलेन भने भोलिसम्म थाहा हुन्छ कि।
गोप्य नराखौँ न।
होइन, गोप्य राखौँ, गोप्य राखौँ।
तर गोप्य राख्नु हुँदैन
आज केही नयाँ साथीहरू पनि छन् है, अब हल्ला नगर, अब हल्ला नगर तिमीहरू। अब आज नयाँ साथीहरू छन्, केही नयाँ साथीहरू पनि छन् जसले चाहिँ म आजदेखि क्लास जोइन हुन्छु भनेर आएका साथीहरू पनि छन्, त्यही भएर मैले म्युट गरिदिएँ तिमीहरू सबैको। ओके, मिटिङ रेकर्ड छ, अल गुड, यता यता ठिक छ, प्रेजेन्टेसन, स्क्रिन सेयर, ओके। सुरु गर्छु। हेर, हामी योभन्दा पहिला क्रिमिनल ल पढ्दै थियौँ है, हामीले क्रिमिनल ल हेरिरहेका थियौँ। क्रिमिनल लको त्यो एउटा च्याप्टर बाँकी छ, लास्टको मेजर क्राइम्स भन्नेवाला च्याप्टर बाँकी छ। त्यो मेजर क्राइम्स भन्नेवाला च्याप्टर र मैले तिमीहरूलाई के भनेको छु भने एक्स्ट्रा क्वेसन आयो भने कसरी डिल गर्ने भनेर सिकाउँछु भनेको छु क्रिमिनल लबाट। त्यही भएर हो त्यो दुईटा कुरालाई चाहिँ लास्टमा गर्छौँ है अब, किनभने टाइमको थोरै एकदमै टाइमको धेरै कमी छ हामीसँग है। त्यही भएर मैले पहिला नेप्लिज लिगल सिस्टम सुरु गर्छु, नेप्लिज लिगल सिस्टम सकाउँछौँ, अनि त्यसपछि लिगल ड्राफ्टिङ पनि सकाउँछौँ, अनि लास्टमा एउटा चाहिँ त्यो कम्बो क्लास टाइपको गर्छौँ। त्यति बेला चाहिँ म त्यो कुरासँग डिल गर्छु है, त्यो कुरा रह्यो। सो मेरो स्क्रिन सेयर आइरहेको छ भन्ने मैले विश्वास लिएको छु। आजदेखि 4-5 दिनभित्र चाहिँ तिमीहरूको यो नेप्लिज लिगल सिस्टम कम्प्लिटली सकाउँछु म है। 4-5 दिनभित्र नेप्लिज लिगल सिस्टम चाहिँ कम्प्लिटली सकाउँछु। त्यो भएको कारणले गर्दा त्यसरी हामी अगाडि बढ्छौँ। केही पनि समस्या छ भने, मेरो साउन्ड क्लियर आएको छैन, अड्की अड्की आइरहेछ या स्क्रिन सेयर देखिरहेको छैन भने चाहिँ तुरुन्त मलाई जानकारी गराउनु। आज नेप्लिज लिगल सिस्टमको लङ क्वेसनवाला च्याप्टर हामी सुन्छौँ, 1 र 2 हेर्छौँ। भनेपछि अब तिमीहरूलाई मैले भन्न पर्ने कुरा के हो भने करिकुलम हेर्छु, करिकुलम देखाउँछु सुरुमा। करिकुलमबाट 1 त्यति धेरै इम्पोर्टेन्ट छैन, तर 2 यति धेरै इम्पोर्टेन्ट छ, यति धेरै महत्त्वपूर्ण छ कि इक्जाम पोइन्ट अफ भ्यूले सबै क्वेसन यहीँबाट आउँछ भन्दा पनि हुन्छ क्या। लङ क्वेसन हेर त, जस्तो हरेक वर्ष 8 र 5 मार्क्सको क्वेसन सबै क्वेसन यहीँबाट आएको छ क्या। कति कति धेरै पटक आएको छ हेर त, 2, 4, 6, 8, 10, 12 पटक आइसकेको छ यो च्याप्टरबाट। अब यसको मतलब हामीले जान्न पर्ने कुरा के हो भने यति त कन्फर्म हो कि यो च्याप्टरबाट फेरि पनि लङ क्वेसन आउँछ, फेरि पनि लङ क्वेसन आउँछ, हेर कन्फर्म हो क्या यति त हो। अब यो च्याप्टरलाई चाहिँ हामीले खत्रै प्रिपेयर गर्नुपर्ने छ, योसम्म आज हामी पुग्छौँ है, यो खत्रै प्रिपेयर गर्नेसम्म आज हामी पुग्छौँ, ठिक छ, त्यो रह्यो। अनि त्यसपछि युनिट 1लाई त हामी हेर्छौँ नै हेर्छौँ, समस्या भएन। र नेप्लिज लिगल सिस्टममा तिमीहरूले केस ल र लिगल प्रोभिजनलाई कनेक्ट गर्न साह्रै गाह्रो हुन्छ। त्यो साह्रै गाह्रो भए तापनि त्यो कुरालाई पनि मध्यनजर गरेर त्यहाँ पनि कनेक्ट हुने गरी म क्लास गराउँछु है। कसरी कनेक्ट गर्ने त लिगल प्रोभिजनसँग, कसरी कनेक्ट गर्ने कन्स्टिट्युसन प्रोभिजनसँग, यी कुरालाई पनि गर्छु। सो हामीले नेप्लिज लिगल सिस्टमबाट पढ्न पर्ने च्याप्टर भनेको सुरुको च्याप्टर त इन्ट्रोडक्सन छँदैछ, त्यो सिम्पल च्याप्टर भइहाल्यो। त्यसपछि मेजर लिगल सिस्टम भन्ने च्याप्टर छ है। मेजर लिगल सिस्टममा चाहिँ मेजर हामी 4वटा लिगल सिस्टम पढ्छौँ। अनि त्यसपछि हिन्दू जुरिस्प्रुडेन्सवाला च्याप्टर छ, जसबाट मैले केही कुराहरू घटाइदिइरहेको छु, किनभने त्यहाँबाट आउने कुरा इम्पोर्टेन्ट कुरा मात्रै पढ्छौँ हामी। अनि अर्को भनेको development of the Nepalese legal system छ है, नेप्लिज लिगल सिस्टमको विकास कसरी भयो भन्ने कुरा, त्योबाट स्मार्टली पढ्छौँ हामी। अनि अर्को च्याप्टर भनेको चाहिँ नेपालको कानुनी प्रणाली कस्तो छ है, नेपालको हाम्रो अहिलेको कानुनी प्रणाली कस्तो छ, एक्जिस्टिङ कानुनी प्रणाली, यहाँबाट सर्ट क्वेसन मस्टली आउँछ, त्यो च्याप्टर हेर्छौँ। अर्को भनेको इन्फ्लुएन्स, हेर यो पनि एकदमै इम्पोर्टेन्ट च्याप्टर। इन्फ्लुएन्स हाम्रो नेपाली लिगल सिस्टममा कहाँ कहाँबाट के कति कसरी कसरी इन्फ्लुएन्स आएको छ त्यो पनि इम्पोर्टेन्ट छ, त्यो हेर्छौँ। अनि हामी युनिट 7 र 8, हाम्रो यो लास्ट युनिट हो, युनिट 7 र 8मा चाहिँ 5-5 मार्क्सको क्वेसन मात्रै आउँछ, लङ क्वेसन आउँदैन, सर्ट क्वेसन आउँछ, त्यसलाई त्यसरी हेर्छौँ। सो 8वटा च्याप्टर छ, त्यो 8वटा च्याप्टरलाई चाहिँ हामी 5 दिनदेखि 6 दिनभित्र चाहिँ ऱ्यापअप गर्ने गरी हाम्रो तयारी अगाडि बढ्छ है। त्यसरी हामी तयारी अगाडि बढाउँछौँ। सो यसमा पनि मैले एउटा मोस्ट इम्पोर्टेन्ट सिलेबस भनेर ल्याएको छु, त्यसमा चाहिँ हरेक च्याप्टरबाट इम्पोर्टेन्ट के छ त, अरू छुट्याए पनि हुन्छ, तर त्यो हरेक च्याप्टरबाट आउने छुटाउनै नमिल्ने कुरा के छ है, छुट्याउनै नमिल्ने कुरा के छ त्यसलाई राखेको छु। जस्तै युनिट वानबाट इम्पोर्टेन्सलाई, क्यारेक्टरिस्टिक्सलाई र डाइमेन्सनलाई छुट्याउन मिल्दैन। यो तिनवटा कुरा छुट्याउन मिल्दैन, हेर, एकदमै इम्पोर्टेन्ट कुरा हो यो, ठिक छ। अनि युनिट टूबाट चाहिँ लिगल सिस्टम चारवटा छ, त्यसलाई छुट्याउन मिल्दैन। युनिट थ्रीबाट के के हो यो पछि पढ्छौँ। आज युनिट वान र टूमा मात्रै डिल गर्छु म है, युनिट वान र टूमा मात्रै डिल गर्छु, त्यो भएर त्यसमा जान्छु। सो क्वेसनको सन्दर्भमा म खासै क्वेसनमा जाँदिनँ हेर, किनभने यहाँ क्वेसन मैले जे पढाएँ लगभग त्यो भित्रबाट जस्तो खाले क्वेसन आए पनि तिमीहरू कभर गर्न सक्ने गरी नै पढाउँछु म। मैले पढाइसकेपछि त्यो क्वेसन जताबाट आए पनि, जसरी घुमाए पनि कन्टेन्ट इनफ हुन्छ, जुन जुन तरिकाले त्यो कन्टेन्टलाई रेगुलेट गरेर पनि गर्न सकिन्छ। अब त्यो कन्टेन्ट रेगुलेट गर्ने कुरा चाहिँ स्टुडेन्टको थोरै कतिको स्मार्ट छौ तिमीहरू, स्मार्टली कतिको स्मार्टली मुभ गर्छौ भन्ने कुरामा पनि डिपेन्ड हुन्छ है। त्यसलाई पनि यसो ख्यालमा राख्नु। त्यही भएर म क्वेसनतिर के के क्वेसन आयो भनेर एक्सप्लेन गर्न जाँदिनँ, किनभने मैले गरे पनि उही कुरा हो, भएकै कुरा छ। तिमीहरू आफै पनि त्यो कुरा गर्न सक्छौ भन्ने कुरा मैले विश्वास गरेको छु। त्यो कुरा रह्यो। सो पार्टिसिपेसन चाहिँ आज थोरै हामी 100भन्दा पनि कममा गयौँ, त्यो भएर चाहिँ अलिक धेरै हुन पर्ने हो। ल, अब चाहिँ मेन च्याप्टरमा गएँ म है। एज युजल मेरो सेम प्याटर्न छ, म तिमीहरूलाई सेम प्याटर्नमा पढाउँछु। त्यही प्याटर्न मलाई बेस्ट लाग्छ र त्यही प्याटर्न मोस्ट इफेक्टिभ पनि लाग्छ मलाई, त्यही भएर म त्यही प्याटर्नमा जान्छु। सो प्याटर्नसँग फ्यामिलियर कोही छैन भने फ्यामिलियर भइहाल्नु आजदेखि। सुरु सुरुमा केही अलिकता के गरे हो दाइले भन्ने जस्तो होला, के गर्यो सरले भन्ने जस्तो होला, तर बिस्तारै बानी पर्छ। अब जाउँ च्याप्टर वानमा, अर्थात् युनिट वानमा है। युनिट वानमा जाउँ। त्यो युनिट वानमा के छ भने Introduction to Nepali Legal System छ। यो फर्स्टबाट चाहिँ हामीलाई चाहिने कुरा इक्जाम पोइन्ट अफ भ्यूले, किनभने इक्जाम आएको भएर हामी इक्जाममा टोटल्ली केन्द्रित हुन्छौँ। इक्जाम पोइन्ट अफ भ्यूले हामीलाई मिनिङ बाहेक केही चाहिँदैन, मिनिङ बाहेक केही चाहिँदैन क्या। मिनिङ पनि दुईवटा मिनिङ चाहिन्छ। दुईवटा दुईवटा कुरा एकदमै इम्पोर्टेन्ट कुरा भनेको एउटा सिस्टम भनेको के हो चाहिन्छ, एउटा लिगल सिस्टम चाहिन्छ, किनभने यो एक एक मार्क्समा आउन सक्ने क्वेसन हो। प्रणाली भनेको के हो र कानुनी प्रणाली भनेको के हो, यो दुईटा कुरा इक्जाम पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट हुन्छ। सो सिस्टम भनेको के हो भन्ने कुरामा है, प्रणाली भनेको के हो भन्ने कुरामा चाहिँ प्रणाली भनेको चाहिँ एउटा त्यस्तो सेट हो जसमा चाहिँ पोलिटिकल, सोसल, कल्चरल, इकोनोमिक फ्याक्टरहरू, राजनीतिक, सामाजिक र आर्थिक फ्याक्टरहरू, आर्थिक पक्षहरू चाहिँ एक अर्कामा चाहिँ कम्पोनेन्टको रूपमा बसेका हुन्छन् क्या। अर्थात् एउटा प्रणाली भनेको त्यस्तो चिज हो, त्यस्तो समूह हो जहाँ चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक पाटाहरू चाहिँ एकअर्कामा चाहिँ अन्तर्निहित भएर बसेका हुन्छन् है। यो मिनिङको कुराहरू त स्पेसली तिमीहरूले जे पढेका छौ त्यही लेख्दा पनि हुन्छ, मैले पढेकै लेख्नुपर्छ भन्ने छैन है। र मैले गर्ने गाइड भनेको मिनिङ लेख्दै गर्दा इक्जाम्पललाई पनि इन्क्लुड गरेर लेख्नु। जस्तै मैले सिस्टमको मिनिङमा चाहिँ सिस्टम भन्नाले it include sub systems like legal system, economic system, political system भनेको छु क्या। यो इक्जाम्पलहरू हो, यसरी इक्जाम्पललाई पनि कभर गरेर लेख्नु। यो रह्यो इन्ट्रोडक्सन टु लिगल सिस्टममा सिस्टमको कुरा, ठिक छ। सो हामीले सुरुमा के हेऱ्यौँ त? सिस्टम हेऱ्यौँ, त्यसपछि लिगल सिस्टम हेर्छौँ। अब कानुनी प्रणाली भनेको के हो त भन्ने कुरामा चाहिँ कानुनहरू सबैको एउटै प्रणाली कानुनी प्रणाली, धेरै जान्नै पर्ने छैन यहाँ। लिगल सिस्टम भनेको एउटा स्ट्रक्चरमा रुल, रेगुलेसन, प्रोसिड्योर, प्रोसेसहरू सबै कुराहरू एकै ठाउँमा राखेको चाहिँ जुन सिस्टम छ, त्यो सेट छ, त्यो चाहिँ लिगल सिस्टम हो, कानुनी प्रणाली, कानुनहरूको सिस्टम कानुनी प्रणाली हो। ठ्याक्कै यसमा पनि थोरै तल अर्को पोइन्टमा मैले चाहिँ it study law making, enforcement and adjudication राखेको छु। यसले चाहिँ के पनि गर्छ त? ललाई कसरी बनाउने, ललाई कसरी इन्फोर्स गर्ने भन्ने कुरा सबै कुरालाई इन्क्लुड गर्छ। यो रह्यो मिनिङको पार्ट हो। अब डेफिनेसनमा है, डेफिनेसनमा मैले यहाँ राम्रो राम्रो डेफिनेसनहरू ल्याएको छु। जस्तो हेनरी मेनको डेफिनेसन छ, अनि त्यसपछि एचएलए हार्टको छ, अस्टिनको छ, ब्ल्याक्स ल डिक्सनरी छ हेर है। यो चाहिँ मेजर डेफिनेसन हो। योबाट आफूलाई मन परेको है, योबाट चाहिँ आफूलाई मन परेको डेफिनेसन राख्नु, दुईटाको राख्नु, एउटा ब्ल्याक्स ल डिक्सनरीको र तिनवटा जुरिस्ट मध्ये कुनै एउटाको राख्नु है। तिनवटा जुरिस्ट मध्ये कुनै एउटाको राख्नु या तिनवटा जुरिस्ट मध्ये कुनै एउटाको राख्नु या आफूलाई कुन मनपर्छ, कुन याद आउँछ त्यो राखे पनि हुन्छ है। सो डेफिनेसनमा चाहिँ हरेक जुरिस्टले भनेको कुरा त्यही नै हो। मैले व्याख्या गर्न थालेँ भने हाम्रो टाइम एकदम वेस्ट हुन्छ अथवा धेरै टाइम जान्छ, त्यही भएर खासै व्याख्या गर्दिनँ। जस्तो अस्टिनले के भन्छ भने legal system is the sum total of laws भन्छ। लिगल सिस्टम भनेको, कानुनी प्रणाली भनेको चाहिँ सम्पूर्ण कानुनहरूको चाहिँ यो खोल हो भनेको क्या त्यो।
कानुनी प्रणाली भनेको चाहिँ सम्पूर्ण कानुनहरूलाई जम्मा गर्दा कानुनी प्रणाली बन्छ भनेको हो, यति कुरा हो। सो हार्टले पनि system of the union of rules भन्छ अझ है। ब्ल्याक्स ल डिक्सनरीले पनि legal system is a entire justice system भन्छ क्या, इन्टायर जस्टिस सिस्टम, सम्पूर्ण न्याय प्रणाली हो जसले चाहिँ constitution, legislation, statutes, courts, judiciary सब कुरालाई इन्क्लुड गर्छ भनेर भन्छ। सो यसमा मैले के भने त दुईवटा डेफिनेसन राख्नु भनेको छु। अब याद गर्नु, मैले यहाँ सर्ट नोटमा टिपिदिएको पनि छु, मिनिङ अनि मिनिङ अफ लिगल सिस्टम अनि डेफिनेसन दुईटा है, डेफिनेसन दुईटाको राख्नु भनेर भनेको छु। अब एउटा नयाँ कुरा हेर्नु है, approach of the legal system. Approach भनेको यसलाई हेर्ने दृष्टिकोण। कहिलेकाहीँ लङ क्वेसनमा आयो भने यो काम लाग्छ, लङ क्वेसनमा काम लाग्छ। एप्रोचमा चाहिँ मैले तिनवटा एप्रोच ल्याएको छु, मेजर तिनवटा एप्रोच है। त्यो भनेको चाहिँ जस्तो नेचुरल एप्रोचले के भन्छ भने, नेचुरल एप्रोचले के भन्छ भने चाहिँ कानुन भनेको, कानुनी प्रणाली भनेको चाहिँ मोरल प्रिन्सिपलहरूलाई इन्क्लुड गर्छ भन्छ क्या। कानुनी प्रणालीले मोरल प्रिन्सिपल नेचुरलले। पोजिटिभले के भन्छ, कानुनी प्रणालीले चाहिँ कमान्डलाई इन्क्लुड गर्छ, अर्थात् पोजिटिभ ललाई इन्क्लुड गर्छ भन्छ। र रियालिस्टले चाहिँ कोर्टको डिसिजनलाई इन्क्लुड गर्छ भन्छ। अब यहाँनिर अझै सर्टकटमा कसैलाई लेख्छु भन्यो भने नेचुरल लेख्ने अनि एरो दिएर मोरल प्रिन्सिपल, पोजिटिभ लेख्ने एरो दिएर पोजिटिभ ल अर्थात् स्टेट मेड ल, रियालिस्ट लेख्ने अनि एरो दिएर प्रेसिडेन्ट, यति मात्रै लेखे पनि हुन्छ है, यति मात्रै लेखे पनि हुन्छ। यो भयो एप्रोचको कुरा। सायद यो अलिकति नयाँ कुरा हो, यसलाई चाहिँ अब आफूले मिल्ने ठाउँ चाहिँ टक्क टाइम छ भने राखिहाल्ने हो, यसले चाहिँ अलिकति आफ्नो एन्सरलाई युनिक बनाउँछ अरूभन्दा। अब त्यसपछि छ इम्पोर्टेन्स, महत्त्व है, यो एक्जाममा आउँछ। हेर अहिले हामीले माथिसम्म पढेको कुरा त ब्याकग्राउन्डको कुरा हो, 5 मार्क्ससम्म त माथि पढेको कुरा आउँदैन। तर अब इम्पोर्टेन्स भन्ने कुरा कि 5मा आउँछ कि 8मा आउँछ, लङ क्वेसन आयो भने 8मा आउँछ, नभए 5मा आउँछ। सो अब यहाँ कसरी गर्ने त भन्ने कुरा चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट कुरा हो। सुन, कानुनी प्रणालीको के महत्त्व छ है, कानुनी प्रणालीको महत्त्व के छ भन्ने कुरामा जे कानुनको महत्त्व छ त्यही नै कानुनी प्रणालीको महत्त्व, तर थोरै डिफ्रेन्स त्यसमा, थोरै डिफ्रेन्स। सो यसमा सुरुमा हामीलाई चाहिएको ब्याकग्राउन्ड हो। सुरुमा के चाहियो त हामीलाई ब्याकग्राउन्ड। अलिकति थोरै 8 मार्क्सको आयो भन्ने गरी मैले तयारी गरेको छु, त्यही भएर 5को आयो भने थोरै घटाउन मिल्छ। सुरुमा ब्याकग्राउन्ड। अब इम्पोर्टेन्स अफ लिगल सिस्टम आयो भने डाइरेक्ट इम्पोर्टेन्समा जाने होइन, थोरै एक लाइनमा लिगल सिस्टम भनेको यो हो भनेर लेख्ने हो, एक लाइनमा है, एक लाइनमा लिगल सिस्टम भनेको यो हो भनेर लेख्ने अनि एउटा डेफिनेसन लेख्ने। बरु अस्टिनकै लेख्नु, सर्ट छ, स्विट छ, तर एउटा डेफिनेसन है। दुईटा कुरा भएर यहाँ मैले भन्ने म टिपिदिन्छु पनि, एउटा मिनिङ प्लस एउटा डेफिनेसन, एउटा डेफिनेसन, दुईटा कुरा लेख्ने, एकदम सर्टमा, व्याख्या गर्ने होइन। अब त्यसपछि इम्पोर्टेन्समा जाने बल्ल तल्ल, त्यसपछि केमा जाने त इम्पोर्टेन्समा जाने। अनि के भन्ने भने लिगल सिस्टमको एकदमै धेरै इम्पोर्टेन्स हुन्छ सोसाइटीमा भन्ने। अब त्यसपछि त्यसको डेफिनेसनमा जाने है, किनभने लिगल सिस्टमको इम्पोर्टेन्समा पनि डेफिनेसन छ जुरिस्टको, एन्टोनी अलर्ट भन्ने जुरिस्टको छ। उनले के भन्छन् भने चाहिँ उनले चाहिँ यदि तिमी समाजमा बाँच्न चाहन्छौ भने कानुनी प्रणाली हुनपर्छ भन्छन्। यसको मतलब कानुनी प्रणाली बिना समाजै चल्दैन भने हो नि त उनले भनेको कुरा त, यति इम्पोर्टेन्स छ कानुनी प्रणालीको भने हो क्या है। यो भयो, ठिक छ। इम्पोर्टेन्सको डेफिनेसनमा जान पर्यो अब तिमीहरूले। यहाँ चाहिँ यो डेफिनेसनमा चाहिँ केमा जानु पर्यो त अलर्टको डेफिनेसनमा जानु पर्यो। ओके, यति मात्रै राखिदिएँ मैले है, मिनिङ, ब्याकग्राउन्ड अनि इम्पोर्टेन्समा अनि डेफिनेसनमा। त्यसपछि यो दुईटा ल्याटिन फ्रेज ल्याएको छु मैले, यदि टाइम भ्याउनेले चाहिँ लेखिहाल्नु है। यो दुईटा ल्याटिन फ्रेज जुन एकदमै सिम्पल छ तर अलिकति युनिक छ, त्यसलाई पोइन्टमा लेख्ने हो हाइलाइट गरेर। कसैलाई चाहिँ लेख्न मन छ भने लेख्नु, where there is society there is law, where law exist it only exist to serve society. दुईटा कुरा एउटै हो, एउटै लेखे पनि हुन्छ, दुईटा लेखे पनि हुन्छ, भ्याइन्न भन्ने एउटा लेख्ने है। जहाँ कानुन छ, जस्तो युबी सोसाइटस आइबी जस भन्ने हो एउटा है, अर्को भनेको चाहिँ युबी जस आइबी सोसाइटस भन्ने हो। यो दुईटा चाहिँ कहिलेकाहीँ लेख्न सकिन्छ, यो एक्स्ट्रा कुरा हो, ठिक छ। अब बल्ल तल्ल हामी इम्पोर्टेन्समा जान्छौँ। अब इम्पोर्टेन्समा जान्छौँ, महत्त्व के छ त कानुनी प्रणालीको भन्ने कुरामा अब बल्ल जान्छौँ हामी, ठिक छ। यो ब्याकग्राउन्ड कति हुनपर्छ भन्ने कुरामा चाहिँ हेर यहाँनिर अब इम्पोर्टेन्ट कुरा एउटा, यो ब्याकग्राउन्ड कति हुनुपर्छ भन्ने कुरामा चाहिँ यो ब्याकग्राउन्ड लगभग लगभग हाम्रो पेजको हिसाबमा चाहिँ आधीदेखि लगभग लगभग पौने पेजसम्म हुनपर्छ है। भन्नुको मतलब चाहिँ एक पेज भरिसक्न हुँदैन, त्योभन्दा माथि नै माथि नै हुनुपर्छ, किनभने एक लाइन मिनिङ भयो, एक लाइन डेफिनेसन भयो, अर्को एक लाइन मिनिङ, अर्को एक लाइन डेफिनेसन, त्यति मात्रै छ। त्यो भएर चाहिँ थोरै धेरै होइन है, धेरै लेख्ने होइन, बड्डी भयो भने एक पेज, त्योभन्दा बढी त बनाउने होइन, ठिक छ। त्यसपछि इम्पोर्टेन्स, महत्त्व के छ भन्ने कुरामा अब महत्त्वलाई चाहिँ टक्क यस्तो यस्तो महत्त्व छ भनेर ब्याकग्राउन्ड भयो एक लाइन। सुरुमा भनेको इस्टाब्लिसमेन्ट अफ जस्टिस है। अब हेर, हरेक पोइन्टमा मैले तिमीहरूलाई कसरी जुरिस्ट राखेको छु भन्ने कुरा हेर है। हरेक पोइन्टमा जुरिस्ट कसरी राख्ने, कसरी लिगल प्रोभिजन राख्ने, कसरी कन्स्टिट्युसन प्रोभिजन राख्ने भन्ने कुरा हेर। सुरुमा के छ त? जस्टिस। उद्देश्य के हो त? पहिलो उद्देश्य कानुनी प्रणालीको जस्टिस। जस्टिसको दुई लाइन ब्याकग्राउन्ड भयो। जस्टिस भनेको लिगल सिस्टमको one of the major important हो, किनभने लिगल सिस्टम जस्टिसकै लागि बनेको हुन्छ भन्ने कुरा भयो। अब एउटा यहाँनिर मैले जस्टिसकोमा एरिस्टोटलको जस्टिसको है, एरिस्टोटलको जस्टिस राखेको छु। उसले एरिस्टोटलले के भन्छ भने चाहिँ जस्टिस दुईटा हुन्छ, एउटा डिस्ट्रिब्युटिभ जस्टिस, एउटा करेक्टिभ जस्टिस। यदि टाइम पुग्दैन भने व्याख्या गर्न पर्दैन, तर यहाँनिर एउटा अर्को इम्पोर्टेन्ट कुरा चाहिँ जानिराख्नुपर्ने कुरा है, हाम्रो कन्स्टिट्युसनको आर्टिकल 20 राइट टु जस्टिस यो छुटाउनु भएन है। यति कुरा लेख्न पर्यो अब तिमीहरूले, ठिक छ, यो कुरा लेख्नु पर्यो। यसरी चाहिँ कन्स्टिट्युसन हुन त ल पनि लेख्न सकिन्छ, तर सबै कुरा भ्याइँदैन। सो यसरी जुरिस्ट प्लस कन्स्टिट्युसन प्रोभिजन यो एउटा पोइन्टमा यसरी राख्यौँ हामीले। सो कानुनी प्रणालीको मुख्य उद्देश्य के हो त? न्याय दिनु हो। अर्को भनेको सोसल कन्ट्रोल। कानुनी प्रणालीको अर्को उद्देश्य के हो त? सोसाइटीलाई कन्ट्रोल गर्नु है। कानुनी प्रणालीको अर्को मुख्य उद्देश्य के हो त? सोसाइटीलाई कन्ट्रोल गर्नु हो। कानुनी प्रणालीले सोसाइटीलाई कन्ट्रोल गर्ने काम गर्छ। यहाँ पनि लिगल प्रोभिजन र केस ल थियो, त्यो लिगल प्रोभिजन र केस ल मैले सारेर तल लिएछु, कट गर्दा कट भएछ, म राखिदिन्छु पछि है। यहाँ पनि लिगल प्रोभिजन राख्ने हो। सोसल कन्ट्रोलमा के राख्ने त भने मुलुकी कोडको कुरा राख्ने हो यहाँ है, मुलुकी कोडको कुरा राख्ने हो। त्यो कुरा एकदम पर्फेक्ट फिट हुन्छ। ओके, जस्टिस भयो अनि कन्ट्रोल। अनि त्यसपछि अब यहाँनिर एउटा हेर, लले कसरी सोसाइटीलाई कन्ट्रोल गर्छ भन्ने कुरामा दुईटा कुरा, एउटा लिगल प्रोभिजन बनाएर, अर्को भनेको भन्नुको मतलब एउटा चाहिँ यो गर्नु हुन्छ यो गर्न हुँदैन भनेर, अर्को भनेको चाहिँ यदि कसैले त्यसको उल्लङ्घन गर्यो भने त्यसलाई स्याङ्सन दिएर, दुईटा तरिका छ। अर्थात् यहाँ पोजिटिभ कन्ट्रोल र नेगेटिभ कन्ट्रोल भने पनि मात्रै हुन्छ। कसैलाई इजी सजिलो लेख्नु छ भने पोजिटिभ कन्ट्रोल र नेगेटिभ कन्ट्रोल मात्रै भने पनि पुग्छ है, त्यो भयो। अर्को छ लको काम भनेको maintenance of peace and harmony है। लको अर्को काम के हो त? लको अर्को काम त्यो हो, सोसाइटीमा मेन्टेन गर्छ पिस, शान्ति सुव्यवस्था मेन्टेन गर्छ लले है। यसमा मैले चाहिँ तिमीहरूलाई लिगल प्रोभिजन, एउटा गजबको लिगल प्रोभिजन, एकदम इन्ट्रेस्टिङ लिगल प्रोभिजन राखिदिएको छु। शान्ति व्यवस्था कसरी कायम गर्छ भन्ने कुरामा चाहिँ सेक्सन 13, कसैले पढेको छ कि छैन, याद छ कि छैन तिमीहरूलाई? Section 13 of the civil code, मुलुकी सिभिल कोडको सेक्सन 13 ले के भन्छ भने त्यहाँनिर एउटा व्यवस्था छ, good neighbourhood should be maintain भनेर भनेको छ। Should be maintain, समाजमा हामी चाहिँ असल छिमेकीपन कायम गर्नुपर्छ भनेको छ। एकदमै इम्पोर्टेन्ट। यो यति राख्यो भने उयो एकदम इम्प्रेस हुन्छ क्या। र अरू अरू पनि आफूलाई एड गर्नु छ भने अरू एड गर्न सक्छौ, मैले यहाँ अरू एड गर्न सक्छु भनेर भनेको छु, इक्जाम्पलहरू केही त्यो रह्यो, ठिक छ, लिगल प्रोभिजन। अनि अर्को काम भनेको चाहिँ स्टेबिलिटी एन्ड सर्टेनिटी। लको अर्को काम भनेको चाहिँ यसमा स्पेसिफिक लिगल प्रोभिजन हुँदैन, छैन, त्यस कारणले गर्दा त्यो चाहिएन। लको अर्को काम भनेको चाहिँ स्टेबिलिटी मेन्टेन गर्न, स्थिरता र निश्चित, फिक्स हुन पर्यो नि त, निश्चित हुन पर्यो, त्यो कुराको लागि हो। अर्को भनेको चाहिँ पिसफुल चेन्जेस। लको अर्को काम भनेको चाहिँ पिसफुल चेन्जेस हो। यसमा मैले एउटा गजबको डेफिनेसन ल्याएको छु, हेर, कार्ल लेलिनको डेफिनेसन है। चेन्जेसमा कार्ल लेलिनले के भन्छ भने society changes faster than law. Society, हाम्रो सोसाइटी चाहिँ लभन्दा पनि फास्ट चेन्ज हुन्छ भनेर त्यसको ल्याएको छु। अनि मैले यहाँनिर चाहिँ अदर भनेर लेखेँ है, अदर भनेर लेखेँ। अनि त्यसपछि यसमा इक्जाम्पल त अब लेखे पनि ठिक छ, नलेखे पनि भ्याइदिएन भने नलेखे पनि ठिक छ। अनि डेभलपमेन्ट, यसमा कन्स्टिट्युसन प्रोभिजन हेर, डेभलपमेन्ट विकास पनि लको लिगल सिस्टमको अर्को एकदमै इम्पोर्टेन्ट काम चाहिँ डेभलपमेन्ट गर्नु हो, विकास गर्नु हो। विकास कसरी गर्छ भन्नेमा चाहिँ हाम्रो कन्स्टिट्युसनको आर्टिकल 52मा चाहिँ पोलिसिज रिलेटिङ टु डेभलपमेन्ट छ है। हाम्रो कन्स्टिट्युसनमा चाहिँ पोलिसिज रिलेटिङ टु डेभलपमेन्ट छ, त्यो युज गरेर गर्छ भन्ने कुरा रह्यो, ठिक छ। अर्को भनेको चाहिँ rule of law, point number 7मा चाहिँ रुल अफ ल छ। रुल अफ लको लागि त तिमीहरूलाई मलाई लाग्छ तिमीहरूलाई दुःखै हुँदैन, डाइरेक्ट कन्स्टिट्युसन प्रोभिजन राख्ने हो यहाँ आर्टिकल 20, आर्टिकल 80। अनि सिभिल कोडको पनि व्यवस्था राख्न सकिन्छ है। सिभिल लमा चाहिँ सिभिल कोड र क्रिमिनल कोड राख्नु बेटर हुन्छ, ठिक छ। अब यदि ल नराखे पनि हुन्छ बरु, तर केस ल राख्नु, रुल अफ लमा केस ल राख्नु, किनभने रुल अफ ल भन्ने कुरा केस ल एकदमै इम्पोर्टेन्ट कुरा हो, ठिक छ। त्यही भएर मैले एउटा केस ल ल्याइदिएको छु यहाँ, यही राख्नुपर्छ भन्दिनँ म, यही राख्नुपर्छ भन्दिनँ। रुल अफ लको जस्तो तिमीहरूले बालकृष्ण न्यौपानेको केस ल राखे पनि हुन्छ, मिरा ढुङ्गानाको राखे पनि हुन्छ, राजीव पराजुलीको राखे पनि हुन्छ, जुन पनि राख्नु पर्यो, तर केस ल चाहिँ राख्नु एउटा है, जुन याद छ त्यो केस ल राख्नु रुल अफ लमा, ठिक छ। कन्स्टिट्युसन प्रोभिजन त फिक्स भइहाल्यो, केस लमा फ्लेक्सिबिलिटी दिएँ मैले। अब लिगल प्रोभिजन, कन्स्टिट्युसन प्रोभिजन र केस ल पनि राखिसकेपछि चाहिँ अब लास्टमा हामीले कन्क्लुजन गर्छौँ। यतिमा चाहिँ हामी सकाउँछौँ है, यतिमा चाहिँ हामी के गर्छौँ त सकाउँछौँ, ठिक छ। अब यहाँनिर लास्टमा पनि मैले लिगल सिस्टमको इम्पोर्टेन्सको लागि राखेको छु, एउटा केस ल छ, त्यो केस ल चाहिँ यही केस ल राख्नु, ठिक छ। यसरी चाहिँ सकाउँछु। अब यसलाई अलि इनडेप्थमा पढ्ने कुरा पढ्ने काम तिमीहरूको हो है, घर गएर पढ्नु, किनभने यति धेरै म योभन्दा पनि धेरै व्याख्या गरेँ भने हामी भ्याउँदै भ्याउँदैनौँ जुन कुरा हामीले पढ्न पर्ने हुन्छ। अब थोरै अगाडि जाउँ क्यारेक्टरिस्टिक्समा, यो आउन सक्छ इक्जाममा, लिगल सिस्टमको कस्तो क्यारेक्टर हुन्छ भनेर आउन सक्छ इक्जाममा है, लिगल सिस्टमको कस्तो क्यारेक्टर हुन्छ भनेर आउन सक्छ। यहाँनिर ब्याकग्राउन्डको कुरामा ब्याकग्राउन्ड भइहाल्यो, ब्याकग्राउन्डको कुरामा ब्याकग्राउन्ड भइहाल्यो। अनि त्यसपछि है, अनि त्यसपछि यो दुईटा पोइन्टलाई लेख्छु भन्यो भने यो सेम पोइन्ट कपी पेस्ट हो। ब्याकग्राउन्ड पछि जुरिस्ट लेख्नै पर्यो, जुरिस्टको सँगसँगै अर्को कुरा तलको दुईटा पोइन्ट लेख्छु भन्यो भने त्यो दुईटा पोइन्ट भयो। ब्याकग्राउन्डमा चाहिँ एक लाइन मिनिङ, एक लाइन मात्रै, एक लाइन भनेपछि एक लाइनै हो क्या, एक लाइन मिनिङ लिगल सिस्टम भनेको यो हो, लिगल सिस्टममा यसले यो भन्छ भनेर अस्टिनकै डेफिनेसन बरु सजिलो छ, सिम्पल छ एउटा डेफिनेसन। अनि क्यारेक्टरिस्टिक्समा छिरिहाल्ने, अनि एउटा जुरिस्टको डेफिनेसन, अनि त्यसपछि एउटा फिगर, यहाँनिर चाहिँ फिगर बनाउने है, यहाँनिर माथि पनि फिगर बनाउने है। माथि मैले फिगर भन्न बिर्सेछु, मैले तिमीहरूलाई फिगर सिकाएको छु, कस्तो खाले फिगर बनाउने भनेर सिकाएको छु, त्यो फिगर ट्याक्क बनाउने हो है। यहाँनिर इम्पोर्टेन्समा चाहिँ टक्क यहाँनिर चाहिँ फिगर बनाउने हो, ठिक छ। या तल भए पनि हुन्छ बरु, माथि तल र माथिले खासै फरक परेन, तल मुनि राखे पनि माथि राखे पनि, तर फिगर चाहियो एउटा, ठिक छ। क्यारेक्टरिस्टिक्स भयो। अब के के क्यारेक्टरिस्टिक्स हुन्छन् त लिगल सिस्टमका भन्ने कुरा हरेकमा जाउँ है, हरेकमा जाउँ। त्यो हरेकमा जाँदै गर्दा चाहिँ अब सुरुमा छ एभ्री लिगल सिस्टमको आफ्नै हिस्ट्री हुन्छ, हरेक लिगल सिस्टमको चाहिँ आफ्नै इतिहास हुन्छ है। हरेक लिगल सिस्टमको के हुन्छ त आफ्नै इतिहास हुन्छ भन्ने कुरालाई चाहिँ हामीले के गर्नु पर्यो, जान्नै पर्यो है। हरेक लिगल सिस्टमको आफ्नै इतिहास हुन्छ भन्ने कुरालाई चाहिँ हामीले के गर्नु पर्यो, जान्न पर्यो। यसको लागि मैले दुईटा इक्जाम्पल ल्याइदिएको छु अथवा लिगल प्रोभिजन ल्याइदिएको छु है। यसको लागि मैले दुईटा लिगल प्रोभिजन ल्याइदिएको छु। अनि त्यो दुईटा लिगल प्रोभिजन एउटा कमन लिगल सिस्टमको, अर्को सिभिलको, दुईटा ल्याइदिएको छु। यो कुरा लेख्नु, हाइलाइटिङ कुरा। अर्को कस्तो क्यारेक्टरिस्टिक्सको हुन्छ त लिगल सिस्टम भने यो नर्म्सहरूलाई इन्क्लुड गर्छ, यसले नर्मेटिभ हुन्छ है, नर्म्सहरूलाई इन्क्लुड गर्छ, एउटा मानक चिजहरूलाई इन्क्लुड गर्छ। भन्नुको मतलब मान्छेलाई चाहिँ रेगुलेट गर्ने चिजहरू है। यसको गजब प्रोभिजन छ हाम्रो मुलुकी सिभिल कोडको section 13, good neighbourhood should be maintain. सोसाइटीमा असल छिमेकीपन चाहिँ हामीले कायम गर्नुपर्छ भनेको छ है। सोसाइटीमा हामीले असल छिमेकीपन कायम गर्नै पर्छ भनेर भन्छ है। कस्तो गजब व्यवस्था छ, ठिक छ। अर्को भयो, अर्को भनेको चाहिँ कोअर्सिभ। भन्नुको मतलब चाहिँ के हो भने लको अर्को कस्तो नेचर हुन्छ भने यो बाध्यकारी हुन्छ क्या। ललाई मान्दिनँ भन्ने छुट कसैलाई पनि छैन, ललाई मान्दिनँ भन्ने छुट कसैलाई पनि छैन। त्यस कारणले गर्दा हेर यहाँ एउटा गजब डेफिनेसन, यो एक्जाम पोइन्ट अफ भ्यूले जीवनभरि चाहिने डेफिनेसन हो, बेदाको डेफिनेसन, बेदासको, law is the king of the king. हुन त यो लामो छ, अरू पनि छ, यहाँ अरू के के छ भने law is the king of the king, nothing is mightier than law भन्ने छ, अझै पनि लामो पनि छ। अझै त्यो पछि के छ भने चाहिँ by which aid even a weaker may prevail के अरे may prevail on powerful person भन्ने छ होइन। त्यति लामो छ तर त्यति चाहिँदैन, law is the king of the king लेख्यो भने तिमीहरूलाई पुग्छ, यति कुरा रह्यो। अर्को भनेको इन्स्टिट्युसनल हुन्छ। लिगल सिस्टम कस्तो हुन्छ त इन्स्टिट्युसनल हुन्छ, संस्थागत हुन्छ। त्यसमा एउटा जुरिस्ट छ, गजब जुरिस्ट है, एचएलए हार्ट भन्ने जुरिस्ट छ है। लिगल सिस्टम के हुन्छ त संस्थागत हुन्छ भन्ने कुरामा चाहिँ एचएलए हार्ट भन्ने एउटा जुरिस्ट छ जसलाई चाहिँ हामीले जान्नुपर्छ है। एचएलए हार्ट भन्ने जुरिस्ट छ जसलाई चाहिँ हामीले जान्नै पर्ने हुन्छ, त्यो कुरा रह्यो। ओके, त्यसपछि चाहिँ डिफ्रेन्ट सोर्सेस अफ ल है। आफ्नो हरेक लिगल सिस्टमको के हुन्छ त आफ्नै सोर्सेस अफ ल हुन्छ है। हरेक लिगल सिस्टमको आफ्नै सोर्सेस अफ ल हुन्छ। अर्थात् हरेक लिगल सिस्टमले चाहिँ आफ्नै एउटा सोर्सेसलाई चाहिँ प्रायोरिटी दिन्छ है। यो कुरा चाहिँ हामीले बुझ्न पर्यो। जस्तै अब इक्जाम्पल लेख्न पर्यो, common law precedent, religious law religious text, civil law statute, यो त लेख्न पर्यो हामीले। हो, यसरी चाहिँ टक्क मजाले एक लाइनमा व्याख्या गर्ने अनि टक्क मजाले प्रेजेन्ट गर्ने है। ठिक छ, यो कुरा रह्यो। अनि त्यसपछि है, अनि त्यसपछि अब चाहिँ थोरै अगाडि बढ्न पर्यो हामी। थोरै अगाडि हामीसँग के छ त, हेर अर्को इलिमेन्ट छ। अब अलिकति कम एक्सप्लेन हुने कुराहरू छ है, कम एक्सप्लेन हुने कुराहरू छ, त्यो कुरातिर जाउँ। ओके, अर्को भनेको चाहिँ लमा चाहिँ भेरिएबल कन्टेन्ट्सहरू हुन्छन्, कन्टेन्टहरू हुन्छन्, इलिमेन्ट्सहरू हुन्छन्, कम्पोनेन्ट्सहरू हुन्छन्। यसमा यो चेन्जेबल हुन्छ भनेको क्या, सिम्पल के हुन्छ त, चेन्जेबल हुन्छ भनेको है। ल के हुन्छ, सधैँ के हुन्छ त, चेन्जेबल हुन्छ। यो चाहिँ समय एन्ड टाइम एन्ड अगेन के हुन्छ, चेन्ज हुन्छ। यो कुरालाई चाहिँ हामीले के गर्न पर्यो, बुझ्न पर्यो है। ओके, त्यो कुरा रह्यो। अब अर्को छ, it has legal process. हरेक लिगल सिस्टममा आफ्नै छुट्टै प्रोसेस है। त्यो कुरा हामीले बुझ्न पर्ने कुरा, हरेक लिगल सिस्टममा के हुन्छ त, एउटा आफ्नै र छुट्टै प्रोसेस हुन्छ। त्यो भनेको के हो भने, जस्तै हामीसँग के छ, मुलुकी क्रिमिनल प्रोसिड्युर कोड छ क्रिमिनल प्रोसेसको लागि, मुलुकी सिभिल कोड छ सिभिल प्रोसिड्युरको लागि। हेर कस्तो गजब छ। अनि चेन्जेबल, डाइनामिक हुन्छ। लिगल सिस्टम कस्तो हुन्छ त, डाइनामिक हुन्छ। क्यारेक्टरिस्टिक्स यो हो यसको। योमा के छ त, जस्तो कार्ल लेलिनको कुरा राख्न पर्यो अब हामीले है। कार्ल लेलिनको कुरा, कार्ल लेलिन भनेको society changes faster than law। अब एट the end आठवटा पोइन्ट भयो कम्प्लिट। 8 मार्क्सको क्वेसनमा आठवटा क्वेसन गजब हो, योभन्दा धेरै लेख्न पर्दैन। Legal provision, constitution provision, case law, यति हो हामीलाई चाहिएको अब है। Constitution provision, legal provision, case law, यति, योभन्दा धेरै हामीलाई त्यो पनि चाहिँदैन, ठिक छ। कन्स्टिट्युसन प्रोभिजनमा आर्टिकल 20, आर्टिकल 18, लिगल प्रोभिजनमा सिभिल कोड, क्रिमिनल कोड, अनि केस लमा एउटा Kamaljang Kunwar versus Ministry of the Forest and Social Conservation के अरे, यसको केस 2067को केस हो। यो केस गजब केस छ, यसमा टक्क लेख्ने। अब एक्सप्लेन गर्ने टाइम हामीसँग ठ्याक्कै हुँदैन, त्यही भएर म कम एक्सप्लेन गर्छु। त्यसमा केही बुझेन भने सोध्नु मलाई, बरु भोलिका दिनमा सोद्धा पनि हुन्छ है। यो कुरा रह्यो, ठिक छ, यतिसम्म क्लियर छ। ओके, अब अर्को एकदमै इम्पोर्टेन्ट भनेको यो डिफ्रेन्स आउन सक्छ कहिलेकाहीँ, यसलाई म त्यति धेरै इम्पोर्टेन्स दिँदिनँ है। डिफ्रेन्स आउन सक्छ, तर त्योभन्दा पनि इम्पोर्टेन्ट भनेको चाहिँ डाइमेन्सन हो फेरि है। त्योभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ के हो त, डाइमेन्सन हो है। यो कुरा चाहिँ हामीले बुझ्न पर्यो, ठिक छ। डाइमेन्सन चाहिँ अर्को एकदमै इम्पोर्टेन्ट चिज हो। अब यहाँनिर हेर, डिफ्रेन्स आयो भने म गाइड मात्रै गर्छु, गाइड मात्रै गर्छु भनेको यसरी लेख भनेर हरेक कुरा। यदि इक्जाममा डिफ्रेन्स आइहाल्यो भने, अब आउँदैन भन्ने त छैन, हेर आउन त सक्छ, किनभने क्वेसन त आउन सक्छ डिफ्रेन्सबाट पनि, आएकै छ योबाट क्वेसन। त्यो भएर चाहिँ डिफ्रेन्स आउँछ, नआउने होइन, तर त्यो डिफ्रेन्समा कसरी लेख्ने भने थोरै ब्याकग्राउन्ड। अब ब्याकग्राउन्डमा के लेख्ने भन्ने कुरा हो। ब्याकग्राउन्डमा एक लाइनमा मिनिङ र एउटा इक्जाम्पल। यदि लङ क्वेसनमा डिफ्रेन्स सोध्यो भने एउटा जुरिस्ट पनि लेख्ने, मिनिङ, एउटा डेफिनेसन जुरिस्टको, एउटा इक्जाम्पल लेख्ने, तिनवटा कुरा लेख्ने। यदि सर्ट क्वेसनमा सोध्यो भने 5 मार्क्समा मात्रै सोधेको छ भने एउटा मिनिङ एउटा इक्जाम्पल लेखे पुग्छ। यदि कसैलाई लेख्छु दाइ, म त लेख्छु, म अलि स्पिड छ मेरो ह्यान्डराइटिङ भन्छ भने मस्ट welcome, लेख मजाले, गजब हो त्यो लेख्नु भनेको। अब डिफ्रेन्सको स्ट्राटेजी हेर, अब तिमीहरूले आजसम्म कसरी गर्यो I don't know, मलाई थाहा छैन, तर म यसरी सिकाउँछु तिमीहरूलाई, यसरी गर, मेरो सजेसन यो हो। जस्तै बेसिस बनाउने, एउटा बेसिस बनाउने, अनि त्यसो एक साइडमा एउटा राख्ने, अर्को साइडमा अर्को राख्ने है। बेसिस बनाएर एक साइडमा एउटा राख्ने, अर्को साइडमा अर्को राख्ने, अनि त्यसपछि त्यसको ट्याक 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 बेसिसको आधारमा डिफ्रेन्स छुट्याउने। जस्तो ल एन्ड लिगल सिस्टमको डिफ्रेन्स मैले यसरी छुट्याएको छु क्या, मिनिङको आधारमा के फरक छ त, स्कोपको आधारमा के फरक छ त है, मिनिङको आधारमा के फरक छ, स्कोपको आधारमा के फरक छ, क्रिएसनको आधारमा के फरक छ, पर्पसको आधारमा के फरक छ है। यो चाहिँ यसरी चाहिँ तिमीहरूले डिफ्रेन्स गर्नु हेर, धेरै राम्रो। र यो गऱ्यो भने फाइदा के हो भने कहिलेकाहीँ आउट अफ the बक्सको क्वेसन आयो भने पनि त्यो डिफ्रेन्समा चाहिँ कमन डिफ्रेन्सहरू राख्न सकिन्छ क्या, आइडिया हुन्छ। त्यो पछिसम्म म सिकाउँछु तिमीहरूलाई यो कुरा पनि। यो रह्यो डिफ्रेन्सको कुरा। अब लास्टमा डिफ्रेन्स पनि त्यही हो, legal provision, constitution provision, case law, त्यही हो। Legal provision, constitution provision, case law, तिनवटा कुरा राख्न पर्यो।
है। यो राख्नै पर्यो। यो कुरा माथिकै कुरा हो, कपी पेस्ट हो, त्यही भएर मैले धेरै व्याख्या गर्न परेन, ठिक छ। अब अर्को छ जान्नै पर्ने कुरा भनेको डाइमेन्सन। मैले भनेको छु dimension very much important for exam point of view आउँछ है। डाइमेन्सन आउँछ भने चाहिँ अब याद गर्नु, आउँछ दाइले आउँछ भन्नुभएको थियो, it means आउँछ भन्ने कुरा चाहिँ दिमागमा राखिहाल्नु। ओके, अब डाइमेन्सनमा, डाइमेन्सन भनेको आयामहरू भनेको हो, कस्तो कस्तो आयामहरू हुन्छ त भन्ने कुरा हो। लिगल सिस्टमको कुनै पनि कानुनी प्रणालीको चाहिँ कस्तो कस्तो आयामहरू हुन्छ भन्ने चाहिँ मेन कन्सेप्ट यसको यो हो। डाइमेन्सनमा थोरै ब्याकग्राउन्ड। अब हेर, डाइमेन्सन 5 मार्क्समा आउँछ है, 5 मार्क्समा आउँछ। त्यही भएर कसैलाई यदि यहाँ ब्याकग्राउन्डमा म लिगल सिस्टमको मिनिङ लेख्छु भन्नेलाई चाहिँ म के सजेस्ट गर्छु भने जुरिस्टबाटै सुरु गर। जस्तै Austin states that legal system is dot dot dot, it means legal system भनेको यो हो भनेर दुई लाइनमा मिनिङ र डेफिनेसन सकाइदिने क्या, दुई लाइनमा मिनिङ र डेफिनेसन सकाइदिने। बुझ्यो नि कुरा? यहाँ क्लियर छ नि? कन्फ्युज नहो है। दुई लाइनमा मिनिङ र डेफिनेसन सकाइदियो। त्यसपछि अनि डाइमेन्सनमा जाऊ। डाइमेन्सनमा अर्थात् डाइमेन्सनबाट सुरु गर्छु भने पनि ओके, समस्या छैन। भन्नाले डाइमेन्सन भनेको यो हो भन्ने, डाइमेन्सन भनेको चाहिँ भेरियस एस्पेक्टहरू अर्थात् भेरियस इलिमेन्ट्सहरू हो जसले चाहिँ कुनै पनि कुरामा कन्ट्रिब्युसन गर्छ। र लिगल डाइमेन्सन भनेपछि चाहिँ लिगल सिस्टमका भेरियस एस्पेक्टहरू हो है, जसले चाहिँ अर्थात् भेरियस एलिमेन्ट्सहरू हो जसले चाहिँ लिगल सिस्टममा चाहिँ कन्ट्रिब्युट गर्छ भन्ने कुरा नै दर्शाउनु छ हामीले हो, त्यो कुरा रह्यो, ठिक छ। एउटा कुरा भयो है। होइन भने मैले चाहिँ यहाँ सुरु गरेको तिमीहरूलाई ब्याकग्राउन्ड नराखेर मैले डाइरेक्ट सुरु गरेको छु, त्यसको पनि कारण छ। त्यसको कारण के हो भने हामीसँग लिगल सिस्टमकै डाइमेन्सन अफ लिगल सिस्टमकै जुरिस्ट छ, किनभने हामीलाई जुरिस्टको कमी नै छैन। अब ब्याकग्राउन्ड दुई लाइन भइसकेपछि उपेन्द्र बास के अरे बाक्सी भन्ने एउटा जुरिस्ट छ। ऊ जुरिस्टले के भन्छन् भने, उपेन्द्र बाक्सीले के भन्छन् भने डाइमेन्सनमा मेजर चारवटा डाइमेन्सन अफ लिगल सिस्टमले मेजर तिनवटा कुरा इन्क्लुड गर्छ भन्छन्। चारवटा भनेको छु मैले, तिनवटा कुरा इन्क्लुड गर्छ भन्छ। त्यो तिनवटा कुरा भनेको एउटा नर्मेटिभ, एउटा सोसल, एउटा मिन्स अफ सोसल कन्ट्रोल। यसलाई चाहिँ फिगर बनाउने हो, अर्थात् यसलाई फिगर बनाएन भने तलको डाइमेन्सनलाई फिगर बनाउने हो। जुन बनाए पनि हुन्छ फिगर, समस्या छैन, मलाई समस्या छैन, तर एउटा फिगर चाहिँ हुन पर्यो क्या, कतै न कतै फिगर चाहिँ हुन पर्यो। एउटा एन्सर सिटमा legal provision, constitution provision, case law, example, jurist र फिगर कम्पलसरी हुन पर्यो, कतै न कतै हुन पर्यो, कतै न कतै राख्न पर्यो है। ओके, त्यो कुरा रह्यो, ठिक छ। अब यहाँनिर मैले फिगर बनाउनु सिकाएको छु 3 मार्क्सको figure, short and sweet figure बनाउनु कसरी भनेर त्यही कुरालाई जस्ट फिगर बनाइदिए जस्तो गर्ने हो, जसले चाहिँ राम्रो मार्क्स आउन सहयोग गरोस् भन्ने कुरा मात्रै हो। डाइमेन्सनमा हेर, तिनवटा डाइमेन्सन मेजर मैले तिमीहरूलाई चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले एक तिनवटा भए पुग्छ, 5 मार्क्समा आउनु छ, लङ क्वेसन आउँदैन डाइमेन्सनबाट, ढुक्क भएर बस्दा हुन्छ। नर्मेटिभ एउटा के त नर्मेटिभ। नर्मेटिभले के भन्छ भने चाहिँ लिगल सिस्टमले चाहिँ नर्म्सहरूलाई, एउटा डाइमेन्सन के हो भने लिगल सिस्टमले चाहिँ नर्म्सहरूलाई इन्क्लुड गर्छ भन्ने हो क्या। नर्म्सहरू बनाउँछ, के गर्ने के नगर्ने भनेर नर्म्सहरू बनाउँछ भन्छ। एउटा डाइमेन्सन त्यो हो। जस्तो इक्जाम्पल एउटा राखिदिएको छु मैले, ट्राफिक रुल्सहरू। ट्राफिक रुल्समा चाहिँ जस्तो रेड लाइट बल्ने बित्तिकै रोक्नु तुरुन्त है, अनि कसरी मोड्दा चाहिँ साइड लाइट कसरी बाल्नु भन्ने जुन नियमहरू छ नि, यो भनेको चाहिँ त्यो डाइमेन्सनको त्यो नर्मेटिभ रेगुलेसनको नियमहरू भयो। अर्को छ सोसल सिस्टमको इन्टरेक्सन भन्नाले लिगल सिस्टमले चाहिँ सोसाइटीलाई हेर्छ भनेको हो। सोसाइटीका कन्फ्लिक्टहरूलाई समस्या, सोसाइटीका समस्यालाई समाधान गर्ने, सोसाइटीमा चाहिँ फेसिलिटेट गर्ने क्या, मान्छेहरूलाई गाइड गर्ने। गाइड गर्ने भनेको चाहिँ हामी कस्तो गर्ने के गर्ने भन्ने कुरा त लले नै त भन्छ नि। जस्तो तिमीहरू यो समस्या यो काम गर्दैछौ भने यसरी अगाडि बढ भनेर त हामी आफै त भन्दैनौँ, लले भन्छ हो त्यो कुराहरू, ठिक छ। मैले इक्जाम्पलमा कन्ट्र्याक्ट लको कुरा राखिदिएको छु, करार कानुन, हाम्रो मुलुकी कोड भन्छ, तिमीहरू कोड लिगल प्रोभिजन भनेर कोडको कुरा पनि लेख्न सक्छौ, कोडको पार्ट 5मा पार्ट 6मा भनेर लेख्न सक्छौ, पार्ट 5मा यसको व्यवस्था छ भनेर, त्यो भयो, ठिक छ। अर्को छ social control, means of social control, सामाजिक नियन्त्रणको साधन। अर्को डाइमेन्सन भनेको चाहिँ सोसल कन्ट्रोल हो, ठिक छ। त्यो सोसल कन्ट्रोलले पनि के कुरा गर्छ त, सोसाइटीलाई कसरी कन्ट्रोल गर्छ भन्ने कुरा गर्छ, जसमा मैले माथि नै लिगल प्रोभिजन, कन्स्टिट्युसन प्रोभिजन मजाले ल्याएको छु, त्यही राख्नु इक्जाममा, केही पनि आएन भने है। अब एट the and हामीले के गर्छौँ त फेरि लिगल प्रोभिजन, कन्स्टिट्युसन प्रोभिजन त राख्छौँ नै राख्छौँ। मैले अब हरेक च्याप्टरको लागि एउटा केसलाई कमन केसलाई ल्याएको छु, जसले गर्दा याद गर्न सजिलो होस् र पर्फेक्टली फिट पनि गरोस् भनेर है।
हरेक कुरामा। सो यो कुरा रह्यो डाइमेन्सनबाट है। यति कुरा हामीले युनिट वानबाट गर्नुपर्छ। युनिट वान 5 मार्क्सको लागि आउँछ, मैले अगाडि पनि भने है। 8 8, अब 8 मार्क्सको आयो भने के गर्नु? आउँदैन। क्वेसन काट्ने मान्छेले काट्दैन। किन काट्दैन? त्यसको कारण छ है, काट्दैन। तिमीहरू त्यो कारण बुझ्दैन। हामी त्यो क्वेसन काट्ने मान्छे, क्वेसन बनाउने मान्छे, एन्सर चेक गर्ने मान्छे, हामीलाई आइडिया हुन्छ, बुझ्यो? त्यो क्वेसन काट्दैन भने चाहिँ सक्यो, काट्दैन, आउँदैन, ढुक्क भएर बस्छ। यदि आइहाल्यो भने कसरी आउँछ त? डाइमेन्सन प्लस क्यारेक्टरिस्टिक्स आउँछ। त्यो त 5 मार्क्स भनेकै हो, 5 मार्क्स पनि होइन, 4 मार्क्स भने हो त्यो त, यसरी आउँछ। ओके, ल बधाई छ तिमीहरूलाई। अब युनिट टूमा जाउँ। किन बधाई भनेको भने युनिट वान सक्यो, त्यही भएर बधाई छ भनेको। Unit two exam point of भ्यूले सबैभन्दा इम्पोर्टेन्ट है। Unit two exam point of भ्यूले सबैभन्दा इम्पोर्टेन्ट, यतिको इम्पोर्टेन्ट च्याप्टर कुनै पनि छैन। त्यही भएर म आज सबै भ्याउँदिनँ, मलाई थाहा छ, म त्यही अनुसार प्लान गरेर आएको छु है। युनिट टू सबैभन्दा इम्पोर्टेन्ट भने चाहिँ अब कति इम्पोर्टेन्ट होला भन्ने कुरा आफै बुझ है। मेरो बुकमा त जियो पोलिटिकल, मोरल, इकोनोमिक्स ठिक छ, त्यो लेख्दा पनि भयो, समस्या भएन, रङ नै त होइन, तर जुन लेख्दा पनि लेख्नु भन्ने कुरा हो। अब कुरा गरौँ पानी, अब कुरा गरौँ मेजर लिगल सिस्टमको। मेजर लिगल सिस्टमबाट आउँछ क्वेसनमा, इक्जाममा आउँछ, त्यही भएर ढुक्क भएर बस। यसमा चाहिँ सकेसम्म राम्रो तयारी गर, आफ्नो बेस्ट दिने भनेको यही ठाउँ, आफ्नो बेस्ट दिने, सकेसम्म राम्रो तयारी। अब आफ्नो बेस्ट दिने सन्दर्भमा चाहिँ अब के के गर्ने त भन्ने कुरा हो। हेर, सुरुमा हरेक लिगल सिस्टमलाई व्याख्या गर्नु अघि सुरुमा ब्याकग्राउन्ड चाहिँ दिने हो। ब्याकग्राउन्डमा अब कहाँबाट सुरु गर्ने भन्ने कुरा चाहिँ तिमीहरू कहाँबाट सुरु गर्न चाहन्छौ भन्ने कुरा हो है। क्वेसन कस्तो आउँछ भन्ने कुरा हो। नभए लिगल सिस्टमबाट सुरु गरे पनि हुन्छ, लिगल सिस्टम भनेको यो हो भनेर सुरु गरे पनि हुन्छ, अनि डेफिनेसनमा गए पनि हुन्छ है। लिगल सिस्टम भनेको यो हो भनेर चाहिँ अनि डेफिनेसनमा गए पनि हुन्छ, किनभने लिगल सिस्टम भित्रै पनि जुरिस्ट छ क्या, त्यो भएर हामीलाई समस्या हुँदैन। लिगल सिस्टम भित्रै पनि जुरिस्ट छ, त्यो जुरिस्टलाई हामीले खोज्नुपर्छ, पत्ता लगाएका छौँ हो। त्यो भएर होइन भने मिनिङ र एउटा सर्ट डेफिनेसन गरे पनि हुन्छ लिगल सिस्टमको। कुनै एउटा सिम्पल मिनिङ अनि एउटा सिम्पल डेफिनेसन, त्यो गर्दा पनि हुन्छ। अनि त्यसपछि यहाँनिर जान्नुपर्ने कुरा भनेको डेफिनेसन। डेभिड भन्नेको डेफिनेसन छ। डेभिडले के भन्छ भने there are major 4 types of legal system भन्छ। डेभिडले के भन्छ त? There are major 4 types of legal system भनेर भन्छ। यो चाहिँ जान्नुपर्छ हामीले, यो इम्पोर्टेन्ट छ। यसको फिगर बनाए पनि हुन्छ र यदि यसको फिगर बनाएन र पोइन्टमा टिप्यो भने तलको फिगर बनाउने बेटर चाहिँ, तलको फिगर बनाउनु बेटर, तलको वाला फिगर बनाउनु बेटर हुन्छ। त्यो डेभिडले के भन्छ भने अलिकता एउटा मात्रै फरक हो उसको शब्दमा क्या, एउटा मात्रै फरक हो, एउटा अरू सब सेम छ सिभिल लिगल सिस्टम। अर्को भनेको उसले चाहिँ सोसियलिस्ट र रिलिजियस सेम हो। कमन लिगल सिस्टमको ठाउँमा उसले के भनेको छ भने एङ्ग्लो अमेरिकन लिगल सिस्टम भनेको छ। यति फरक हो, अरू सब सेम हो। सो यो डेभिडको कुरालाई राख्ने, त्यसपछि फिगर भन्ने म भन्छु, त्यसपछि अनि मेजर लिगल सिस्टममा जाने है। ओके, अब यहाँनिर थोरै कम्प्लेक्सिटी आउँछ हेर। कमन लिगल सिस्टम सोध्यो भने के गर्ने भन्ने कुरा आउन सक्छ। अब कमन लिगल सिस्टम सोध्यो भने common legal system, civil legal system, religious कुनै पनि लिगल सिस्टम भने सोध्यो भने यिनीहरूको इनफ कन्टेन्ट छ, त्यही भएर तिमीहरू डाइरेक्ट कमन लिगल सिस्टममा पनि छिर्न सक्छौ, समस्या छैन। Direct common legal system, civil legal सिस्टममा पनि छिर्न सक्छौ, मलाई केही पनि समस्या छैन, समस्या हुँदैन पनि त्यो छिर्यो भने है। त्यसरी जान सकिन्छ। तर अब त्यो कसरी जाने भन्ने कुरा चाहिँ थोरै आफै विचार गर्नु, आफूलाई टाइम कति पुग्छ भन्ने कुरालाई पनि ख्याल गर्नु है। ओके, अब कुरा गरौँ कमन लिगल सिस्टम। माथिको त ब्याकग्राउन्ड भयो, यदि लिगल सिस्टम भनेका के हुन् भनेर आयो भने त अब हामी लेख्न सक्छौँ। अब कुरा गरौँ कमन लिगल सिस्टमको बारेमा। इक्जाममा आउँछ कमन र सिभिल, यो त चारवटा त एकदमै इम्पोर्टेन्ट क्या, सबैभन्दा इम्पोर्टेन्ट भनेको यही हो कमन लिगल सिस्टम। थोरै ब्याकग्राउन्ड जान्नु पऱ्यो हामीले। ब्याकग्राउन्डमा के जान्नु पऱ्यो त? कमन लिगल सिस्टम भनेको one of the major legal system हो है, जसले के कुरासँग सहकार्य गर्छ त? One of the major legal system हो जसले चाहिँ कमन रुल्सहरू के हुने भन्ने कुरासँग डिल गर्छ, जुन चाहिँ इङ्ल्यान्डबाट ओरिजिनेट भएको, इङ्ल्यान्डबाट आएको भन्ने कुरा थोरै थोरै यो ब्याकग्राउन्ड भयो। त्यो थोर बहुत के भयो त? ब्याकग्राउन्ड भयो है। यो ब्याकग्राउन्ड भइसकेपछि meaning of the common legal सिस्टममा मैले तिनवटा मेजर मिनिङ ल्याएको छु। त्यसमा तिमीहरूले सक्छौ भने मैले लेखे जति लेख्दा हुन्छ, सक्दैनौ भने इनलिस्ट मात्रै गरिदिँदा हुन्छ। Three major meaning of the common legal system भन्ने त्यो थ्री मेजर मिनिङमा चाहिँ के के कुरा पर्छ भन्ने कुरामा एउटा जजमेन्ट ल, एउटा एङ्ग्लो अमेरिकन सिस्टम, अर्को भनेको ल सेपरेटेड फ्रम इक्विटी है। यो तिनवटा कुरा, यो कुराहरू चाहिँ ख्याल गर्ने कुराहरू हो तिमीहरूले अब है। यो तिनवटा कुराहरू चाहिँ एकदमै ख्याल गर्नुपर्ने कुरा। अनि मैले त्यो न्यारो सेन्समा र वाइड सेन्समा कमन लिगल सिस्टम भनेको के हो भनेर पनि ल्याएको छु। यदि कसैलाई अझ भ्याउँछ टाइम भने यो लेख्ने, भ्याउँदैन भने नलेख्नु नि, फेरि दुईटा मध्ये एउटा कुनै लेख्नु है। भ्याउँछ भने कुन भ्याउँछ, कुन आफूलाई पर्फेक्ट लाग्छ त्यही लेख्नु, ठिक छ। थ्री मिनिङ अनि त्यसपछि सेन्स, सेन्समा चाहिँ एउटा न्यारो प्लस अर्को वाइड अर्थात् वाइडर सेन्स, दुईटा सेन्स छ। यो चाहिँ ख्याल गर्नु इक्जाम पोइन्ट अफ भ्यूले भेरी मच इम्पोर्टेन्ट, यो ख्याल गर्नुपर्ने कुरा हो। ओके, त्यो भयो। थोरै अगाडि जाउँ अब, थोरै अगाडि भनेको चाहिँ मेन क्यारेक्टरिस्टिक्स। अब इक्जाममा कहाँबाट आउँछ भन्छु भने यहीँबाट आउँछ, बकाइदा सोध्छ। What are the main characteristics of the common legal system भन्छ, what are the main characteristics of the civil legal system भन्छ, what are the main characteristics of the अर्को रिलिजियस लिगल सिस्टम भन्छ। यसरी चाहिँ मेन क्यारेक्टरिस्टिक्सबाट हामीलाई क्वेसनमा आउँछ, त्यो भएर त्यसमा हामीले जान्नु जरुरी छ है। ओके, अब त्यसपछि क्यारेक्टरिस्टिक्समा मैले हरेकमा पोइन्टमा हेर, अब फाइदा के हो भने हरेकमा मैले कहीँ न कहीँ कुनै न कुनै तरिकाले चाहिँ कनेक्ट गरेको छु क्या, हरेकमा केही न केही तरिकाले कनेक्ट गरेको छु, जुन इक्जाम पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट छ है। केही न केही तरिकाले हामीले जोड्नुपर्छ क्या कुराहरूलाई, एन्सर प्याटर्न त्यस्तो बनाउनु पर्छ। जस्तै प्रिसिडेन्ट, कमन लिगल सिस्टम भनेको त प्रेसिडेन्ट नै हो, त्यो त हामीलाई थाहा छ। अब हेर, प्रेसिडेन्ट लेख्ने बित्तिकै मैले कन्स्टिट्युसन प्रोभिजन छुटाउन भएन अब है, क्यारेक्टर्स, ठिक छ, क्यारेक्टर्स, प्रेसिडेन्ट, प्रेसिडेन्ट भन्ने बित्तिकै प्रेसिडेन्ट मात्रै होइन, अब प्रेसिडेन्ट भन्ने बित्तिकै 128को सब आर्टिकल 4लाई चाहिँ छुटाउनु भएन क्या, विथ सब आर्टिकल लेखेको छु मैले, त्यो एड गर्नु अब यस्ता कुराहरूलाई। यही कुराहरू हो तिमीहरूको एन्सर इम्प्रेस गराउने कुराहरू। जस्तो रोल अफ जजेस, कमन लिगल सिस्टममा जजको रोल के हुन्छ त भन्ने कुरामा चाहिँ कमन लिगल सिस्टममा चाहिँ जज त लिगल प्रिन्सिपल डेभलप गर्ने मान्छेहरू हो, एकदम लिगल सिस्टमको डेभलपमेन्टमै उनीहरूको रोल हुन्छ है। जुन कुरालाई चाहिँ हाम्रो लको, हाम्रो मुलुकको सिभिल प्रोसिड्युर कोडको सेक्सन 272ले के भन्छ भने act to be perform by जज हिमसेल्फ अर हरसेल्फ, न्यायाधीश आफैले गर्न पर्ने कार्य भनेको छ क्या, जुन एकदम डाइरेक्ट हिट भयो नि त एउटा है। हो, यस्ता कुराहरू लेख्ने हो अब हामीले, ठिक छ। अनि gradual development from case to case, कसरी डेभलप हुन्छ त कमन लिगल सिस्टममा ल भने एकदमै मुद्दा मुद्दाबाट क्या, मामला मामला मुद्दा मुद्दाबाट चाहिँ मुद्दा अनुसार नजिर नजिरबाट चाहिँ डेभलप हुन्छ भनेको हो, ठिक छ। यसमा एउटा इक्जाम्पल मात्रै लेख्छु, इक्जाम्पल नलेख्दा पनि हुन्छ, त्यति इम्पोर्टेन्ट छैन, त्यति एक्ज्याक्ट छैन, ठिक छ, लेख्दा पनि हुन्छ। अब अर्को भनेको मेजर सोर्सेस भनेको प्रेसिडेन्ट हो। कमन लिगल सिस्टमको अर्को क्यारेक्टरिस्टिक्स भनेको यसको मेजर सोर्स भनेको के हो त? Definitely major source is precedent. Precedent भनेको मेजर सोर्स हो है। अब यसलाई चाहिँ कहाँ रेकग्नाइज गरेको छ भने 128, आर्टिकल 128को सब आर्टिकल 4मा बकाइदा लेख्न पर्यो। अर्को भनेको यसमा अर्को यसको क्यारेक्टरिस्टिक्स भनेको खुल्ला सिस्टम, ओपन प्रणाली हुन्छ, ओपन सिस्टम हुन्छ यसमा। क्रिमिनल के अरे कमन लिगल सिस्टमलाई चाहिँ, कमन ल सिस्टमलाई चाहिँ ओपन सिस्टम पनि भनिन्छ, किनभने there is no fixed set of legal codes. अदालतले आफ्नो तरिकाले जुनसुकै तौर तरिकाले पनि एक्सप्लेन गर्न सक्छ, अदालतले आफ्नो तौर तरिकाले जुनसुकै तरिकाबाट पनि एक्सप्लेन गर्न सक्छ। That is the main reason कि यो ओपन लिगल सिस्टम हो है। यसमा इक्जाम्पल लेख्न सक्छु तिमीहरू बरु, ठिक छ। अर्को भनेको डक्ट्राइन अफ स्टेयर डिसाइसिस है। भन्नुको मतलब के हो भने यो कमन लिगल सिस्टमको अर्को इम्पोर्टेन्ट भनेको चाहिँ stare decisis, principles of the stare decisis. यो पनि आर्टिकल 128को 4 नै हो, आर्टिकल 128को 4 नै हो, जुन कुरालाई तिमीहरूले लेख्न सक्छौ इक्जाम पोइन्ट अफ भ्यूले है। ओके, त्यसमा के भनेको छ, यो भनेको के हो भने चाहिँ टु स्ट्यान्ड बाई डिसिजन भन्नुको मतलब चाहिँ एकपटक भएको डिसिजनलाई चाहिँ त्यसलाई स्थिर राख्नुपर्छ, त्यसलाई एप्लाई गरिराख्नुपर्छ भन्ने कुरा हो। मैले जुन कुरालाई अन्डरलाइन गरेँ त्यो कुरालाई इक्जाममा नबिर्सिएर अन्डरलाइन गर्नु, किनभने यति लेख्यो भने स्टेयर डिसिसको मिनिङ तिमीहरूलाई मजाले आउँछ भन्ने कुराको प्रमाण दिएको हो हामीले है। यति लेख्यो भने स्टेयर डिसाइसिसको मिनिङ कम्प्लिटली आउँछ, यो मान्छे गजब छ, यसले राम्रो गर्न सक्छ भन्ने कुराको प्रमाण हो। त्यो कारणले गर्दा यसलाई जान्नु, यो कुरा बुझ्नु।
ठिक छ। अब यसको कन्स्टिट्युसन प्रोभिजन तिनवटामा एउटै कन्स्टिट्युसन प्रोभिजन आयो, त्यो भएर हामीलाई याद गर्नु धेरै सजिलो हुन्छ। अर्को भनेको एडभर्सियल सिस्टम। यहाँ के हुन्छ त? एडभर्सियल सिस्टम हुन्छ। बरु यहाँ तिमीहरू चाहिँ इक्जाम्पल लेख्न सक्छौ है, यदि कसैलाई चाहन्छौ भने इक्जाम्पल लेख्न सक्छौ। एडभर्सियल सिस्टम हुन्छ क्या कमन लिगल सिस्टममा जहिले पनि, ठिक छ। यो हो क्यारेक्टरिस्टिक्स है। अब त्यो नेपालसँगको लिङ्कअप आउन सक्छ इक्जाममा, त्यो भएर चाहिँ नेपालको लिगल सिस्टमसँग कहाँ कहाँ कसरी कसरी जोडिएको छ भन्ने कुरा जान्न पर्यो हामीले है। त्यसमा पनि मैले 5-6 वटा पोइन्ट ल्याएको छु। यदि नेपालमा के छ भनेर आएन भने पनि तिमीहरू माथि पनि जोडिदिन सक्छौ यी कुराहरूलाई। नेपालमा कहाँ कहाँ यसको चाहिँ इम्प्याक्ट छ अर्थात् नेपालमा कसरी लागू भइरहेको छ भन्ने कुरामा three tiers of court, three tiers of court भन्नुको मतलब हामीमा 3 तहको अदालत छ, 127 बकाइदा लेख्ने हो फेरि यो कुरा है, बकाइदा लेख्ने हो, ठिक छ। थ्री टायर्स अफ कोर्ट मैले लेखिदिएको छु हामीसँग। अब यहाँनिर मैले माथि लेखेको छु Supreme Court, High Court and District Court। यदि यही कुरालाई कसैले लेख्न सक्छौ, तिमीहरू कसरी लेख्न सक्छौ भने फिगर बनाऊ, गजब बेस्ट हो त्यो भने, फिगर बनाऊ त्यही कुरालाई है, यो कुरा भयो, ठिक छ। अनि त्यसपछि डक्ट्रिन अफ the precedent हाम्रोमा 128को सब आर्टिकल 4 एप्लाई गरेको छ। यो कमन लिगल सिस्टम आयो भने यो जतिको इम्पोर्टेन्ट, अब यही छुट्यायो भने अब हेर तिमीहरूको मार्क्स आउँछ त आउँदैन, त्यस कारणले गर्दा यसलाई ख्याल गर्नु है, यो भयो। अनि अब कमन लका प्रिन्सिपलहरूले पनि हाम्रो कमन लिगल सिस्टमको धेरै कुरालाई चाहिँ इन्क्लुड गरेको छ क्रिमिनल लका प्रिन्सिपलले। क्रिमिनल लको च्याप्टर 2 यो प्रोभिजन भयो। प्रिन्सिपलहरू यदि लेख्नु छ भने कसैलाई चाहिँ थोरै एक दुईवटा लेख्न सकिन्छ, जसमा जस्तो डबल जियोपार्डीको कुरा हुनसक्छ, इग्नोरेन्स अफ लको कुरा हुनसक्छ, त्यस्ता कुराहरू थोरै लेख्न सकिन्छ। Judicial review, Administration of Justice Act, दुईटा कुरा हेर। जुडिसियल रिभ्यूमा एडमिनिस्ट्रेसन अफ जस्टिस एक्टमा राख्न सकिन्छ, हाम्रो कन्स्टिट्युसनको आर्टिकल 133 मा राख्न सकिन्छ, एक्स्ट्राअर्डिनरी पावर है। यो दुईटा कुरा चाहिँ राख्नु पर्छ जुडिसियल रिभ्यूमा, हाम्रो लले एप्लाई गरेको छ। Appointment of the practicing lawyers as judges कन्स्टिट्युसनको part 11मा छ, यो मजाले लेख्न सक्छौ तिमीहरूले। पार्ट 11मा डिस्ट्रिक्ट कोर्टको जजेस, हाई कोर्ट र सुप्रिम कोर्टको जजको छ, सबैलाई मैले इन्क्लुड एकैचोटि गर्नलाई चाहिँ पार्ट 11मा छ भनेको चाहिँ कोही स्पेसिफिक भएर जाँदा पनि बेटर है। अब कमन लिगल सिस्टमको एट the इन्डमा हामीलाई चाहिने कुरामा कन्स्टिट्युसन प्रोभिजन, लिगल प्रोभिजन र केस लमा मैले ट्याक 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 राखिदिएको छु कि इन नेपाल, अनि त्यसपछि कन्स्टिट्युसन, अनि त्यसपछि ल, अनि त्यसपछि केस, अनि त्यसपछि कन्क्लुजन। अब इक्जाममा जुनसुकै कुराले तरिकाले घुमाएर आए पनि हामी यो हिसाबमा लेख्नुपर्छ, जुनसुकै हिसाबमा आए पनि हामी यो हिसाबमा चाहिँ जानुपर्छ। कन्स्टिट्युसनमा पार्ट 11 एकदमै इम्पोर्टेन्ट भनेको कमन लिगल सिस्टमको लागि, त्योभन्दा अरू यति इफेक्टिभ पार्ट छैन। पार्ट 11बाट अझै म अलिकता पढ्छु, अलिकता राम्रो स्टुडेन्ट छु भन्यो भने खोजेर गएर आर्टिकल पनि लेख्नु, आर्टिकल पनि लेख्नु। त्यसपछि चाहिँ लमा चाहिँ कन्स्टिट्युसन नलेखे पनि हुन्छ, लमा नभए क्रिमिनल कोड, सिभिल कोड र एडमिनिस्ट्रेसन अफ जस्टिस एक्ट। अनि केस लमा है एउटा गजब केस ल छ, लाल हिरा कामी भर्सेस है, लाल हिरा कामी भर्सेस गभर्मेन्ट अफ नेपालको केस छ, अर्थात् लाल हिरा कामीलाई सीता भन्ने छ। लाल हिरा कामी मात्रै लेखे पनि पुग्छ। यो केस एकचोटि हेर्नु। यो केसमा के भनेको छ भने चाहिँ यो केसमा कमन लिगल सिस्टमको जुन कम्पोनेन्ट छ त्यो कम्पोनेन्ट्सलाई चाहिँ प्रेजेन्ट गरेको केस ल हो हाम्रो है, ठिक छ। त्यो कुरा कम्पोनेन्ट्सलाई चाहिँ हाम्रो लिगल सिस्टमले चाहिँ एप्लाई गरेको केस हो, त्यति बेलाको केस हो। यो केस एउटा इम्पोर्टेन्ट केस हो, यो केस लेख्नु र कन्क्लुजनमा त दुई लाइन अब आफ्नै तरिकाले लेख्ने हो, भइहाल्यो, ठिक छ। यो रह्यो कमन लिगल सिस्टम। र आजको इन्डमा म सिभिल लिगल सिस्टमलाई सकाउँछु, त्यसपछि अगाडि बढ्छौँ हामी। यो चाहिँ सकाउनुपर्छ, नभए हामी भ्याउँदैनौँ फेरि। सिभिल लिगल सिस्टमको कुरा गरौँ। ब्याकग्राउन्डको कुरा सेम हो, मैले अगाडि पनि भने सेम छ ब्याकग्राउन्डको कुरा। सिभिल लिगल सिस्टम भनेको देवानी कानुनी प्रणाली, कमन लिगल सिस्टम भनेको कमन लिगल सिस्टम, कमन कानुनी प्रणाली। यसको ब्याकग्राउन्डमा सेम छ, हामीले व्याख्या गर्नुपर्ने कुरा केही पनि छैन, हेर त्यही कुरा हो। अब यसको की पोइन्ट्सहरू हेर यहाँ। अब थोरै फरक कुरा चाहिँ मैले यहाँबाट गराउँदैछु, थोरै थोरै फरक गराउँदैछु है। की पोइन्ट्सहरू, की पोइन्ट्समा चाहिँ यहाँ केही की पोइन्ट्सहरू जान्न पर्ने कुरा छ। त्यो भनेको सिभिल लिगल सिस्टमलाई जिस्टमा के भन्ने भन्ने कुरा हो है, ठिक छ। कमन लिगल सिस्टमको केस कनेक्ट भनेको ल म एट the end गर्छु, या होइन भने म भोलि अझ मजाले बुझाउँछु ल यो कुरालाई अगाडि नै। आज थोरै हतारमा छु, हतार भन्नाले यो सकाउनै पर्ने हुन्छ हामीले टाइम लिमिट भएको कारणले गर्दा।
नेक्स्ट क्लासमा म जानुपर्छ, त्यो भएर चाहिँ आज चाँडै सकाउने कोसिस गर्छु म। योभन्दा अगाडिको नेक्स्ट क्लासमा जानुपर्ने भएको भएर नभए म भोलि फर्स्ट आवरमा गर्छु ल, नभए म त्योभन्दा पनि अझ बेटर केस ल पनि ल्याउँला, खोजौँला, केही समस्या छैन। यसको की पोइन्ट्समा, कमन लिगल सिस्टमको की पोइन्ट्समा जस्तै कोडिफाइड हुन्छ, also called continental legal system, known as a Romano Germanic legal system, originated from Roman law, major legal system in world भनेपछि दुई तिनवटा पोइन्ट चाहिँ हेर, त्यो कमन के अरे सिभिल लिगल सिस्टमलाई चाहिँ हाइलाइट एकैचोटि भन्दा चाहिँ यसरी भन्न सकिन्छ क्या, जसले चाहिँ सम्पूर्ण कन्सेप्टलाई चाहिँ एकैचोटि इन्क्लुड गर्न सक्छ। की पोइन्टमा यो जान्न पर्यो हामीले। त्यसपछि इक्जाम्पल, इक्जाम्पल भनेको कहाँ कहाँ हुन्छ त, कुन कुन कन्ट्रीमा मेजरली हुन्छ, फ्रान्समा, जर्मनीमा, जापानमा जस्तो अरू अरू कन्ट्रीमा पनि हुन्छ, ठिक छ। अब एउटा डेफिनेसन पनि छ हेर, फेरि यहाँ मैले हरेक कुराको हरेक कुरामा इनडेप्थमा छ क्या। अब डेफिनेसन छ है, जुरिस्टको डेफिनेसनमा चाहिँ के छ भने civil legal system is originated in Rome and त्यसपछि बल्ल तल्ल चाहिँ स्प्रेड भएको जर्मनीमा, त्यो भएर यसलाई चाहिँ रोमनो जर्मनिक भनिन्छ भनेर एउटा जुरिस्टले भनेका छन् क्या। सिभिल लिगल सिस्टम भनेको रोममा यसको ओरिजिन भयो, रोममा पत्ता लाग्यो, त्यसपछि रोममा पत्ता लागेपछि जर्मनीमा चाहिँ एकदम व्याख्या विश्लेषण भयो, जर्मनीमा आयो, अनि जर्मनीबाट चाहिँ यसले एउटा ठुलो रूप लियो, आफ्नो विशाल रूप लियो हो। त्यस कारणले गर्दा it is also called Romano Germanic, Romano Germanic legal system. यस्ता कुरा जान्नुपर्छ, सो डेफिनेसन जान्नु पर्यो। त्यसपछि अर्को भनेको यो यसका सिभिल लिगल सिस्टमका डाइमेन्सनहरू पनि लेख्न मन पऱ्यो लेख्नु, नभए नलेख्नु, नभए इक्जाम्पलमा यो लेख्दा पनि हुन्छ। French civil law, German civil law, Austrian, Scandinavian, यो हो है। यो चाहिँ यसका डाइमेन्सनहरू कसरी विभाजित छ त भन्ने कुरा दर्शाउनलाई मात्रै हो। अनि त्यसपछि यसका अब एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट भनेको यही हो, क्यारेक्टरिस्टिक्स एकदम इम्पोर्टेन्ट है, म एकदमै महत्त्वपूर्ण। यसलाई चाहिँ हामी एकदमै यहाँनिर फिगर बनाउनु, क्यारेक्टरिस्टिक्स लेख्नुभन्दा अगाडि फिगर कम्पलसरी बनाउनु, ठिक छ। अब त्यो फिगर बनाइसकेपछि कोडिफिकेसन, सिभिल लको त्यो मुटु भन्छौँ नि, सिभिल लको मुटु नै कोडिफिकेसन हो क्या। यदि कोडिफिकेसन छैन भने सिभिल ल नै छैन भन्दा हुन्छ, कोडिफाइड ल। अब यसमा इक्जाम्पलमा नेपोलियन कोड छुटाउन भएन, किनभने सुरुवाती यहीबाट भएको हो, र नेपालको मुलुकी सिभिल र क्रिमिनल कोड छुटाउन भएन, अहिले नेपालमा यी छन्। अब कसैले एक्स्ट्रा लेख्छु भने इन्डियन प्यानल कोडहरू लेख्दा पनि हुन्छ, लेख्छु भने टाइम छ म लेखिहाल्छु भन्यो भने, होइन भने एक यो दुईटा कुरा चाहिँ छुटाउन भएन है। यो दुईटा कुरा चाहिँ हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ। अर्को भनेको माथि एडभर्सियल हेरेका थियौँ, यहाँ चाहिँ इन्क्वाजिटोरियल है, दुईटा प्रोसेस एक फरक फरक, एडभर्सियल सिस्टम र इन्क्वाजिटोरियल सिस्टममा फरक पना छ, त्यसको डिफ्रेन्स पनि मैले ल्याएको छु, त्यो पछि गर्छौँ हामी। यो दुईटा कुरा छुटाउन भएन। सिभिल लिगल सिस्टम चाहिँ कहाँ बेस हुन्छ त भने चाहिँ इन्क्वाजिटोरियल प्रोसेसमा बेस हुन्छ है। यो कुरा चाहिँ हामीले के गर्नु पर्यो, छुटाउन भएन। ओके, यो कुराहरू ठिक छ। यसको एउटा थोरै इक्जाम्पल ल्याइदिएको छु मैले, फ्रान्सेली कोडहरू, अर्थात् हाम्रो संहितामा त त्यति धेरै छैन, तर फ्रान्समा कस्तो हुन्छ भने चाहिँ न्यायाधीशहरू नै अनुसन्धानमा लाग्छन् क्या, हाम्रोमा त्यस्तो हुँदैन, त्यही भएर हामीलाई त्यति थाहा हुँदैन, तर फ्रान्समा त्यस्तो व्यवस्था हुन्छ, न्यायाधीशहरू नै लाग्छन्, त्यस्तो खाले व्यवस्था हुन्छ, ठिक छ। त्यो भयो। अनि अर्को भनेको रिटन ल है, सिभिल लिगल सिस्टममा चाहिँ रिटन लजहरू हुन्छन्, रिटन लजहरू हुन्छन्, लिखित कानुन हुन्छन् क्या। जस्तो जर्मन सिभिल कोड भयो, नेपोलियन कोड भयो, नेपालमा मुलुकी सिभिल कोड भयो, क्रिमिनल कोड भयो, यी त बकाइदा लेखिएका कानुन हुन् नि त। यो कुरा यसको अर्को क्यारेक्टरिस्टिक्स भनेको है। अर्को भनेको चाहिँ प्रोभिजन्स अफ स्पेसलाइज्ड कोर्ट, हेर यो हामीले जान्नुपर्छ है। हाम्रो नेपालमा पनि छ हेर है, हाम्रो नेपालमा पनि छ। अझ कन्ज्युमर कोड छ, मैले बिर्सेछु, कन्ज्युमर कोड छ हाम्रो, स्पेसल कोड छ, ट्राइब्युनलहरू छन् है। यी कुराहरू चाहिँ जान्नुपर्छ। हाम्रो कन्स्टिट्युसन प्रोभिजनै छ क्या यता। अब यस्तो कुरा छुटाउनु भयो त भएन नि त। कन्स्टिट्युसनको आर्टिकल 152मा बकाइदा भनेको छ हाम्रो स्पेसल कोड आवश्यकता अनुसार चाहिँ जारी हुनेछ भनेको छ। त्यो कुरा सिभिल लकै कुरा हो, सिभिल लको कुरालाई हामीले यता ल्याएको मात्रै, अरू केही पनि होइन। सिभिल लको कुरालाई हामीले के गरेको त यता ल्याएको मात्रै हो, ठिक छ, त्यो कुरा रह्यो। अब limited role of precedent, civil legal सिस्टममा प्रेसिडेन्टको एकदमै लिमिटेड रोल हुन्छ।
यहाँ एउटा डक्ट्राइन छ, यदि त्यो लेख्यो भने तिमीहरूको एन्सर राम्रो हुन्छ। नजिरहरूको चाहिँ कम भूमिका हुन्छ सिभिल लमा है। त्यो डक्ट्राइन एउटा के डक्ट्राइन एप्लाई हुन्छ अथवा के डक्ट्रिन एप्लाई हुन्छ भने सिभिल ल कन्ट्रिजहरूमा चाहिँ doctrine of the precedent not strictly follow। जस्तो कमन लमा के हुन्छ त? डक्ट्रिन अफ the stare डिसाइसिसको हुन्छ। मैले माथि कुरा भने, स्टेयर डिसाइसिस भनेको चाहिँ प्रिन्सिपलहरू स्ट्रिक्टली फलो हुनपर्छ भन्ने डक्ट्रिन हो। तर in case of civil law यहाँ चाहिँ के डक्ट्रिनको चाहिँ एप्लाई हुन्छ भने कमन ल सिस्टम जस्तो होइन, यहाँ चाहिँ ल प्रेसिडेन्टहरू चाहिँ स्ट्रिक्टली फलो गरिँदैन, यो कुरा छ। सो इन्फ्लुएन्स फ्रम स्कोलार्स भन्नुको मतलब चाहिँ अर्को एउटा यसको क्यारेक्टरिस्टिक्स के हो भने सिभिल लिगल सिस्टम चाहिँ भेरियस जुरिस्टहरूबाट इन्फ्लुएन्स भएर बनेको हो क्या। थ्योरिटिकल जुन जुरिस्टहरू हुन्छन् हो, त्यो भेरियस जुरिस्टहरूको इन्फ्लुएन्समा बनेको सिस्टम चाहिँ यो सिभिल लिगल सिस्टम हो, यो कुरा हो, ठिक छ। अर्को भनेको एक्टिभ रोल अफ जजेस। जजको के रोल हुन्छ त? एकदमै एक्टिभ रोल हुन्छ। केमा? सिभिल लिगल सिस्टममा। जसको लिगल प्रोभिजन कहाँ छ त? सेक्सन 272। हाम्रो सेक्सनको 272मा गजब व्यवस्था छ। न्यायाधीश एकदम सक्रिय हुन्छन् क्या त्यहाँ, अनुसन्धानमै न्यायाधीश हुन्छन् भनेपछि त बुझ न कति सक्रिय हुन्छ। हाम्रो त अनुसन्धान न्यायाधीशले गर्दैन नि त, अदालतमा बस्ने मात्रै हो, तर त्यहाँ न्यायाधीशै अनुसन्धानमा सक्रिय हुन्छन् सिभिल ल कन्ट्रीहरूमा है। अर्को भनेको इन्फ्लुएन्स फ्रम रोमन ल। अर्को क्यारेक्टर भनेको चाहिँ रोमन ल भन्दा पछि डेभलप भएको यो सिभिल ल हो। त्यस कारणले गर्दा केही ठाउँहरूमा चाहिँ त्यो रोमन लको इन्फ्लुएन्स पनि छ सिभिल लमा है, जस्तो कर्पस जुरिसको कुरा छ। अब हामीले एट the and के चाहियो त हामीलाई? त्यही कुरा फेरि legal provision, constitutional provision, case law हामीलाई चाहिएको त त्यही हो। लास्टमा त हरेक ठाउँमा हामीलाई त्यो चाहिएको legal, constitution, case law, legal provision, case law, conclusion, यही कुरा चाहिएको हामीलाई। यो कुरा त म कहिले पनि छुटाउँदिनँ इक्जाममा। हरेकमा बरु ठुट्टा ठाट्टा नमिलेको लेख्नु, तर लेख्नु यो कुरा। अब नमिलेको भन्नाले फेरि एकदमै बाहिरको चाहिँ नलेख्नु, फेरि गलत लिगल प्रोभिजन लेखेर नआउनु। बरु आएन भने ल मात्रै लेख्ने, एक्ट मात्रै लेख्ने, तर लेख्नु। एउटा सिभिल लिगल सिस्टममा चाहिँ राजेन्द्र घिमिरे भर्सेस गभर्मेन्ट अफ नेपालको केस, 2064 साल, निर्णय नम्बर 8101को केस। यसले के भनेको छ भने चाहिँ सिभिल ल कन्ट्रीहरूले, सिभिल लिगल सिस्टम मान्ने कन्ट्रीहरूले चाहिँ फन्डामेन्टल राइटहरूलाई चाहिँ कोडिफाइड गर्नुपर्छ स्ट्रिक्ट चाहिँ, र त्यो फन्डामेन्टल राइटहरूलाई चाहिँ स्टेटले स्ट्रिक्टली फलो गर्नुपर्छ भन्छन् क्या। राज्यले चाहिँ स्ट्रिक्टली फलो गर्नुपर्छ त्यो कन्स्टिट्युसन र स्ट्याटुटरी लहरूलाई चाहिँ है, त्यो भन्ने कुरा गर्छ यो राजेन्द्र घिमिरेको केसमा, जो which is one of the most important case for the in reflectment of the के को त कमन के अरे सिभिल लिगल सिस्टम इन नेपाल। यो कुरा हामीले बुझ्न पर्यो, ठिक छ। अब त्यसपछि अर्को सोसियलिस्ट लिगल सिस्टम पनि छ है। यसलाई सोसियलिस्टलाई र रिलिजियसबाट चाहिँ हामी भोलि गर्छौँ है, त्यो भोलि गर्छौँ। यतिसम्म कसैलाई केही कन्फ्युजन छ मेरो भाइ बहिनीहरूलाई भने भन। त्यो केस लको सन्दर्भमा चाहिँ कसरी केस ल यो भएको थियो भनेर एकजना बहिनीले क्वेसन गर्नुभएको थियो। यो के लाल हिरा कामी भर्सेस गभर्मेन्ट अफ नेपालको केस लमा चाहिँ यसमा मेन कुरा के हो भने चाहिँ यसमा चाहिँ यदि जोइन्ट क्राइम भयो भने है, जोइन्ट क्राइम भयो भने चाहिँ कमन ल हुन त यो कुरा अहिले सबैमा लागु छ, त्यही भएर खासै स्पेसिफिक जस्तो नलागेको पनि हो। जोइन्ट क्राइममा चाहिँ सिभिल लिगल सिस्टमले के भन्छ भने जोइन्ट क्राइम भएकोमा चाहिँ सबै कुरालाई चाहिँ एकै चिज सबै जतिजना इन्भल्भ भएका छन् त्यो सबैजनालाई चाहिँ इक्वल रूपमा सजाय हुनुपर्छ भन्ने कन्सेप्ट चाहिँ त्यहाँबाट आएको हो क्या है। त्यो कुरालाई चाहिँ हाम्रो लले चाहिँ 2071 सालमा यो आएको डिसिजनमा पनि एप्लाई गरेको छ। त्यही कुरालाई जस्ट हामीलाई लिस्ट गरेको मात्र, योभन्दा बेटर पनि हुनसक्छ कतै खोज्यो भने तिमीहरूले है। यो कुरा रह्यो। सो दुईटा छ, त्यसलाई चाहिँ भोलि गर्छौँ। त्यो बाहेक अरू सबै कुरा चाहिँ भोलिबाट कन्टिन्यू। अब चाहिँ अलिकति रफ्तारमा जानुपर्छ हामीहरू, अलिक रफ्तारमा जानुपर्छ। सो ह्यान्ड रेज गर्नु क्वेसन छ भने ओके, एट the एन्डसम्म पनि तिम्रो राम्रै पार्टिसिपेसन छ। आज अलिक थोरै पार्टिसिपेसन चाहिँ थोरै भयो। यो नोट कहिले प्राप्त गर्छौँ हामीले? यो नोट यो सकिने बित्तिकै प्राप्त गर्छौँ हामीले है, सकिने बित्तिकै गर्छौँ। बरु म क्रिमिनल लको नोट चाहिँ भोलि अपलोड गर्छु है, उपलब्ध गराउँछु। History of the legal system आउँछ है, यो त आउँछ नि, मजाले आउँछ, यो त पढ्छौँ नि त हामी, पछि पढ्छौँ। ल कसैलाई क्वेसन छ भने गर्दा पनि हुन्छ, क्वेसन अनम्युट गरेर गर्दा पनि सर। तर सर मतियारलाई आधा पनिसमेन्ट मात्र हुन्छ हाम्रो लमा। मैले कहाँ मतियार भनेको छु त? इन्भल्भमेन्टको कुरा गरेको छु। इन्भल्भमेन्ट र मतियार फरक छ है।
इन्भल्भमेन्ट र मतियार भनेको फरक कुरा हो। त्यो कुरा कुनै दिन डिस्कस गरौँला, अर्थात् के क्रिमिनल लमा गरौँला कुनै दिन। विदाउट लिगल प्रोभिजन ल हुँदैन। लिगल प्रोभिजन अनि लको स्टुडेन्टले बरु ठिक छ, म्यानेजमेन्ट पढ्ने भए, बिए पढ्ने भए, बिएड पढ्ने भए म भन्थेँ, तर लको स्टुडेन्टले लिगल प्रोभिजन बिना केस एक्जाममा नलेख्नु है। लेख्नु, सकेसम्म लेख्नु, किनभने लको स्टुडेन्ट हो अनि लिगल प्रोभिजनभन्दा बाहिर जान पाइँदैन। सर, जस्टिनियन कोड लेख्न मिल्छ, मिल्छ, लेख्छ मिल्छ, तर Justinian Code civil legal system जस्तो त्यो नेपोलियन कोड जतिको इफेक्टिभ चाहिँ होइन क्या। नेपोलियन कोड चाहिँ सुरु हो, फर्स्ट सुरुवाती बिन्दु त्यहाँदेखि हो सिभिल लिगल सिस्टमको। त्यही भएर त्यो त्यसरी चाहिँ हाम्रो इम्पोर्टेन्स पाएको हो त्यसले। ओके, कसैलाई केही क्वेसन छैन? तिमीहरू सब चुपचाप बसे हो। यसको मतलब त कि सबैलाई आउँछ कि सबैलाई आउँदैन भन्ने हो।
11बाट फेरि पढ्नुपर्छ मलाई।
होइन, यो चाहिँ एकदम मैले तिमीहरूलाई पढाइरहेको चाहिँ एकदम टप लेभलमा हो है, एकदम भास्ट लेभलमा। यो चाहिँ विचार गर्नु है। जो एभरेज स्टुडेन्टहरू छौ, जो बिलो the average छौ, मलाई लाग्दैन तिमीहरू क्याच गर्न सक्छौ। टप लेभलको चाहिँ मैले पढाइरहेको छु। यसको तिमीहरूले 50% मात्र लेख्यो भने पनि गजब हुन्छ। भन न brother.
Excuse me sir.
हजुर हजुर।
हेलो, कमन कानुन प्रणालीलाई खुल्ला प्रणाली पनि किन, कमन कानुन प्रणालीलाई खुल्ला प्रणाली किन भनिन्छ?
मैले माथि भर्खर अगाडि भने, त्यो सुन्न भएन जस्तो लाग्यो मलाई। थोरै मैले एउटा पोइन्ट राखेको छु, त्यो एकचोटि पढ्नु ल। मैले यहाँनिर राखिदिएको छु त्यही कुरालाई ट्याक्कै मैले राखेको छु, किन ओपन प्रणाली भन्छ।
खै सर,
कमन लिगल सिस्टमको क्यारेक्टरिस्टिक्समा it is also called open system भनेर यी मैले यहाँनिर अगाडि भनेको पनि थिएँ सर्टमा। ओके, भनेपछि आज यति मात्रै गरौँ त ल। अनि हेर है साथीहरूलाई। हजुर।
यो केस ल छ नि, मेरो लागि चाहिँ धेरै नयाँ कुरा हो, किनकि हामीलाई सरहरूले केही सिकाउनु हुन्न थियो क्या यसको बारेमा। अब तपाईँले राखिदिनु भएको केस लहरू चाहिँ सबै पढ्नुपर्छ अनि याद गर्नुपर्छ कि आफै पनि बनाएर लेख्दा हुन्छ कि के हो? उसको बारेमा मलाई केही थाहा नै छैन।
होइन, आफै त बनाउनु पाइँदैन नि। केसलाई आफै बनायो भने त मार्छ। यदि चेक गर्ने मान्छेले थाहा पायो भने त नेगेटिभ इम्प्याक्ट हुन्छ। बनाउने होइन, बरु म के सजेस्ट गर्न सक्छु तिमीहरूलाई भने, हुन त छोरो यो लास्टमा हुन्छ, यस्तो यस्तो चोरी दिमाग चाहिँ लास्टमा लाग्ने हो। अहिले यादै गर्ने, अहिलेलाई तत्काललाई याद गर्ने, जति याद हुन्छ याद गर्ने, भएन भने इक्जामको 2-4 दिन अघि म भन्छु यो पनि गर्न मिल्छ है भनेर। अहिले होइन त्यस्तो, अहिले नै चोरी सिकायो भने तिमीहरूको माइन्ड ए भइहाल्छ नि दाइले भने चाहिँ यस्तो गरिहाल्छु भन्ने हुन्छ। त्यस्तो होइन, अहिले याद गर्ने, आरामले ढुक्क भएर बस्ने, रट्टा मार्ने। अहिले बरु रट्टा मार्दा लिङ्क अप गर्ने, फर्मुला बनाउने, तर रट्टा मार्ने है अहिले।
सर, त्यो
ओके।
भनिदिनु।
यो जुरी ट्रायल सिस्टमको एकचोटि बुझाइदिनु न।
यो सायद मलाई लाग्छ पढ्छौँ हामी, त्यति बेला आउँदा गरौँ ल बहिनी। नेपाली लिगल सिस्टममै छौँ, यसमा पढ्छौँ कतै कतै हामी, नभए भोलि या पर्सितिर या कुनै दिन पढ्छौँ, त्यति बेला म डिटेलमा भन्छु ल, कस्तो कस्तो हुन्छ जुरी ट्रायल सिस्टममा के के हो भन्ने कुरा चाहिँ म त्यति बेला डिटेलमा भनौँ है।
ए हस्।
आउँछ यो 5 मार्क्सको लागि आउन सक्ने क्वेसन हो। ओके, सो अरू होइन भने म इन गर्छु अब।
कमन लिगल
हजुर, भन्नुहोस् न हजुर।
सर, त्यो कमन लिगल सिस्टम।